धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमका सभापति मेरो मित्र चन्द्रकृष्ण श्रेष्ठज्यू, आजका प्रमुख अतिथि। हजुर, मलाई बसिफुकु प्रजापति सङ्ग्रहालयको जुन प्रश्नको उत्तर, बसिफुकु सङ्ग्रहालय लगभग 4 करोडको बजेटमा बन्दैछ र जुन ठाउँ मेरा आफ्नै सहकर्मी मित्र वार्ड नम्बर 6 का नसस उहाँले जुन चाहिँ नि फेसबुकमा प्रचार गर्नुभएको थियो त्यसैबाट यो प्रश्न उठ्यो र जुन चाहिँ नि उहाँ न्यायिक समितिमा छ उहाँले नै खोज्नुपर्ने जग्गा हो, कहाँ पुग्यो कहाँ छ भनेर उहाँले नै त्यो चाहिँ नि जनता समक्ष लानुपर्ने चिज उहाँ आफैले सोध्नु भएछ, उहाँ चाहिँ नि कुन ठाउँमा बस्नु भएछ। अर्को कुरा, जुन ठाउँको चाहिँ नि हाम्रो चाहिँ बसिपुकुको जुन चाहिँ जग्गा चाहिँ नि हरायो भनेको छ, जुन जग्गा चाहिँ नि बसिपुकु हाम्रो सङ्ग्रहालय बन्ने गरेको यो ठाउँ हो, यसरी लाम्चो खालको त्यो बेला हाम्रा बाजेहरू चपाचका बाजेहरू भाँडा बोकेर त्यो सानो 4-5 फिटको बाटोमा हिँडेर काठमाडौँ जाने बाटो, त्यो बाटोलाई यसरी फराकिलो बनाए, यसरी फराकिलो बनाएर त्यो बाटोले त्यो जग्गा त्यही नै छ, त्यो जग्गा कहीँ पनि गएको छैन, त्यो जग्गा अहिले पनि यथावत भएको म सबैलाई अवगत गराउँछु।
धन्यवाद वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय ज्ञानदास प्रजापतिज्यू। त्यसै गरी हाम्रो यो वडा नम्बर 1 को पनि एउटा सानो क्वेसन आएको छ प्रश्न, उहाँलाई पनि आफ्नो प्रश्नको जवाफ दिनको लागि वडा अध्यक्षज्यूलाई म यहाँ निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, आजको सभाध्यक्ष प्रमुख अतिथि लगायत सम्पूर्णलाई यो बिहानीको नमस्कार, जजलुपा। मध्यपुर थिमि 1 नम्बर वडामा बाँसुरी प्रतियोगिताको यहाँ प्रश्न गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि गऱ्यौँ। र बाँसुरी प्रतियोगिताको हामीले पहिलो पल्ट चाहिँ नि यो समय पुगेन, समय नपुगेको हुनाले के चाहिँ सार्नु पर्यो भनेर सल्लाह गरेर बाँसुरी खरहरूसँग सल्लाह गरेर सार्यौँ। अनि दोस्रो पल्ट पनि अब भक्तपुर जिल्लाव्यापी सम्पूर्ण खललाई खबर गर्दा पनि यो के हो, यो समय नभएको भनेर चाहिँ सहभागी कम भएर अहिले स्थगित भएको छ। यसमा चाहिँ नि अब मेयर साहबसँग छलफल गरेर अगाडि अब बढ्नेछ र यसको चाहिँ नि बजेट पनि छुटेको त्यस्तो छैन। यहाँ यो कति लागत खर्च के गर्ने त्यो त्यही खलकसँग सरसल्लाह गरेर हामी अगाडि बढ्दैछौँ। अब यो लोकन्थली सिटी गणेश खलकसँग सल्लाह गरेर मेयर साहबसँग सल्लाह गरेर हामी यसमा चाहिँ अगाडि बढ्छौँ। साथै अहिले मनोहरा खोलाको बालुवा चोरीको पनि यहाँ थोरै कुरा उठाएको भएर मनोहरा खोलाको बालुवा चोरीमा पटक पटक यो अहिले चाहिँ यो माथिल्लो साइड मैले प्रहरीलाई खबर गरेर चाहिँ पुरै बन्द गरिरहेको छु। तल बस्तीको चाहिँ यो मनोहरा जग्गा एकीकरणले हाम्रो करिडोर क्लियर गरेको छ। यो सुकुम्बासी बस्तीलाई ठ्याक्कै खोलामा राखेर पारी पारेको हुनाले त्यहाँबाट अलि त्यो बस्तीबाट चाहिँ त्यो बालुवा लाने चाहिँ कार्य भइरहेछ। त्यसको लागि पनि यो रोक्नलाई पनि प्रहरीलाई खबर गरेर त्यो रोक्न प्रयास गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद छ। पक्कै पनि प्रश्नको जवाफ पाइसक्नु भएको होला वडा नम्बर 1 का वडा अध्यक्षज्यू। त्यसै गरी वडा नम्बर 8 रमेश थापा श्रेष्ठज्यूसँग पनि केही क्वेसनहरू भएको भएर उहाँले प्रश्नको सठिक जवाब दिइदिनु हुन अनुरोध गर्दछु।
मेयर साहब, उपमेयर साहब, दासमा बस्नुहुने सबै साथीहरू र पत्रकारज्यूहरूलाई हार्दिक अभिवादन। ज्यादै खुसी लाग्यो मलाई आज, सायद यो अन्तर्क्रिया पनि भएर यस्तो भयो होला। यस अर्थमा पनि मलाई खुसी लाग्यो कि तपाईँहरू यतिको सचेत पत्रकारज्यूहरू साँच्चैको चौथो अङ्ग जस्तो तपाईँहरू बन्नुभयो भने कुनै पनि ठाउँ राम्रो बन्छ भन्ने मलाई लाग्छ के। र मलाई पहिलेको अनुभव कस्तो थियो त भन्दाखेरि यो नगरपालिकाको हरेक कार्यक्रममा यहाँहरूको जमघट हुन्छ, खाम बुझ्नुहुन्छ, हिँड्नुहुन्थ्यो।
र त्यो समाचार आउँछ कि भनेर म कति हेर्थेँ, तर आउँदैन पनि, लेख्नु पनि हुन्न। र आज मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले यति राम्रो प्रश्नहरू उठाउनु भयो। म पनि पारदर्शिताको निमित्त कुरा गर्ने मान्छे, धेरै खुसी लाग्यो। अझ हाम्रो विज्ञान भाइले त धेरै सुरुवातै विज्ञान भाइले गरे जस्तो पनि मलाई लाग्यो, यो राम्रो पक्ष हो। र म आफै पनि मैले पनि आफैले सूचनाको हक प्रयोग गरेर नगरपालिकामा मैले सूचना माग गरेको छु। यो तपाईँहरूलाई मैले अहिले जानकारी दिएँ। त्यसकारण पारदर्शी हुनुपर्छ, पारदर्शी गर्नुपर्छ भन्ने कुरामा म जहिले पनि सकारात्मक, यहाँहरूसँग मिल्ने र यहाँहरूले पनि साँच्चैको चौथो अङ्गको रूपमा यहाँहरूले हेरिदिनु होला, आलोचनात्मक दृष्टिकोण राखिदिनु होला हरेक काममा। तर फेरि केही नपाएको झोकमा चाहिँ नभन्नु होला, खाम नपाएको झोकमा फेरि अर्कै लेखिदिने काम चाहिँ नगर्नु होला। केही चिज नपाएको कामले राम्रो पक्ष पनि खोलिदिनु होला, नराम्रो पक्ष पनि लेखिदिनु होला। त्यसको निमित्त म यहाँहरूसँग एकाकार हुन पनि म तयार छु भन्छु। र मसँग दुईटा प्रश्नहरू उठेको छ, जस्तो यो मनोहराको बालुवाको सम्बन्धमा आँखा चिम्लिने भन्ने कुराहरूमा एकदम अब एक हिसाबले आँखा चिम्लिएकै हो पनि हो भन्छु म। मनोहरा यो मैले थाहा पाएदेखि मनोहराको बालुवाको विषयमा यति धेरै यो विवादहरू चर्किने यो कुराहरू हुने रहेछ कि म जिल्ला विकासमा प्रतिनिधित्व हुँदाखेरि पनि हामी त्यो मनोहराको बालुवा चोरी निकासीको नियन्त्रण गर्नुपर्छ भनेर लागेको, तर कहिल्यै नियन्त्रण गर्न नसकिने विषय। र अहिले पनि अहिले अलिकति म 8 वडामा भए पनि अहिले मकाबाट पनि धेरै बालुवाहरू त्यो खोलाबाट बोरामा बोक्ने गर्छ। र हाम्रो प्राय सम्पदाहरू सम्पूर्ण निर्माणहरू बोडेमा हुने सबै निर्माणमा मनोहराको बालुवा प्रयोग हुन्छ। चाहे त्यो हाम्रो वडाको बजेट होस्, नगरपालिकाको बजेट होस्, अथवा कसैको निजी घर बनाउनेमा होस्, सबैको प्रयोग भइरहेछ। तैपनि अलिकति हामी चाहिँ त्यसमा चाहिँ अगाडि बढेका छैनौँ, टसटसकै हिसाबले हेरिरहेछौँ। किन त भन्दाखेरि अरू ठाउँबाट धेरै ठाउँमा ट्रकका ट्रक पनि चोरी भइरहेछ। यो मनोहरा भनेको सीमा नदी भयो, हाम्रो बोडे 8 नम्बर मात्र पर्दैन, यसमा हाम्रै नगरपालिकाको पनि धेरैवटा वडाहरू छ। एउटा कागेश्वरी मनोहरा छ, अझ कागेश्वरी मनोहराबाट त त्यहाँ मनोहरासम्म बाटै पुग्छ, गाडी जाने बाटो पुग्छ, त्यहाँ गाडीबाट नै कति तस्करीहरू हुन्छ, उताबाट सजिलै तरिकाबाट हुन्छ। र हामी कहाँबाट हुने के हो त भन्दाखेरि हाम्रै बोडेली हाम्रै निर्माण सामग्रीमा अलिकति त्यो मान्छेहरूले बोरामा बोकेर त्यो प्रयोग गर्ने हो। त्यसकारण अलिअलि उनीहरूले रोजगार पनि पाइरहेछ। हाम्रो सम्पदाहरूदेखि हाम्रो निजी घरहरू निर्माणमा पनि मान्छेले प्रयोग गरिरहेछ। धेरै मान्छेहरूले पनि के भन्छ, हाम्रो यो मनोहराको हाम्रो घर बनाउनलाई दिनुपर्छ, रोक्नु हुँदैन भन्ने पनि धेरै मान्छेहरूले भनेको भएर अलिकति आँखा चिम्चाइ गरे हो। हाम्रो यो विज्ञानले भनेको छ, विज्ञानजीले धेरै उसमा समाचारमा पनि राख्नु भएको छ। अनि यो फोटो खिचेर यो भाँगोको यो चौतारामा ल यो बालुवा यसरी ल्याएर मान्छेहरूले चोरी निकासी गरिरहेछ, रोक्नु पर्यो भनेर पनि उहाँले राख्नु भएको हेरे हो। तैपनि अलिकति आँखा चिम जस्तो उहाँले भने जस्तो पनि, किनभने धेरै बोडेलीहरूको पनि घर निर्माणको बेला त्यही बालुवा प्रयोग हुने हुँदाखेरि अरूले के भन्छ भने अहिले त्यो सानोतिनो यसमा चाहिँ अरूबाट ट्रकका ट्रक चोरी भइरहेछ, यसमा चाहिँ रोक्ने हात नहाले पनि हुन्छ भने भएर अलिकति चुप्ला भयो। अब यसमा चाहिँ अब साँच्चै नगरपालिका अरू अर्को नगरपालिकासँग हामीले समन्वय गरेर पुरै मनोहरा क्षेत्रमा यो चोरी निकासीलाई रोक्न सक्यो भने त्यतातिर हामीले पहल गर्नुपर्छ, नत्र त्यो 8 वटाले मात्र रोकेर रोकिने खालको पनि नभएर त्यस्तो भयो। दोस्रो कमल पोखरीको विषयमा उठाउनु भयो, कमल कहिले फुल्छ भनेर। एउटा कुरा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यति मान्छेहरू रमाउँदो रहेछ त्यो कमल फुल्ने बेला। त्यो कमलको फुल कस्तो रहेछ त भन्दाखेरि त्यो हाइब्रिडवाला भएर त्यो मान्छेले 3 महिना चाहिँ त्यो जुन बेला उहाँहरू आउनुहुन्छ ओहो भनेर एकदम सौन्दर्य भएको भनेर रमाउनु हुँदो रहेछ। त्यो 3 महिनापछि यति गाह्रो हुन्छ कि त्यो कमलले त्यो कुहिएर गनाएर कसरी फाल्ने भन्ने एकदम चिन्ताको विषय हुन्थ्यो। त्यसकारण हामीले यसपालि त्यसलाई जरैदेखि उखालो भनेर पनि एउटा अगाडि बढाएको। र अब हाम्रै मौलिक बरु कमल रोपौँ, त्यसले चाहिँ वर्षैभरि राम्रो होस् पोखरीको भन्ने हिसाबले त्यो कुराहरू हामीले अगाडि बढाएको। दोस्रो कुरा के हो त भन्दाखेरि त्यति बेला यो हामी आउनुभन्दा अगाडि अब कमल पोखरीलाई कसरी बचायो भने त धेरै साथीहरू पत्रकार साथीहरूलाई पनि थाहा भएको कुरा हो। 30औँ वर्ष हामीले मुद्दा लड्यौँ र यो मुद्दा जितिसकेपछि त्यति बेलाको नगरपालिका है, अब हाम्रो पालामा होइन कि अगाडिको पालामै एउटा चाहिँ मास्टर प्लान बनाउने भनेर चाहिँ छलफल भयो। त्यो छलफल भइसकेपछि हाम्रो बोर्डेमै PS Maharjan भन्ने ललितपुरको एकजना प्राविधिकले उहाँ आएर चाहिँ त्यसको डिजाइनहरू गर्नुभयो। त्यो छलफल हुँदाखेरि त्यति बेला के उठ्यो त भन्दाखेरि त्यहाँ हामी त्यति बेला सरोकार समिति पनि थियो, कमल पोखरी त्यो बचाउको निमित्त भनेर हामीले सर्वदलीय र सर्वपक्षीय एउटा समिति बनाइराखेको थियो। त्यसमा छलफल हुँदाखेरि त्यसलाई एउटा अझ अब कमल पोखरी भनेको अब यसलाई चाहिँ अलिकति बिचमा केही राखौँ शिव, अब त्यसको एउटा ऐतिहासिकता के पनि छ भनेको त्यो महादेवले कालकुट विष खाइसकेपछि एक पाइला कमल पोखरीमा पनि राखेको हो। त्यहाँ राखिसकेपछि त्यहाँ पनि चिसो नभएर त्यसपछि त्यहाँ गएको शिलतीर्थ गएको भन्ने कुराहरू छ। त्यसै हिसाबले त्यहाँ एउटा शिवलिङ्ग राखौँ भन्ने त्यति बेला छलफल भएर फेरि डिजाइन गर्न लागेको हो र त्यति बेला प्रायः जसो सबैको सहमत हो। अब अलिकति अहिले चाहिँ त्यो विवाद उठ्यो, यो राख्नु हुँदैन कि हुन्छ कि भन्ने कुराहरू हुन्छ। अहिले हामीले सोचेको के हो त भन्दाखेरि कमल पोखरीलाई सौन्दर्यकरण गर्ने भन्ने कुरा हो। र अब त्यहाँ त हामीले त्यो पहिलेको हिसाबले हेर्ने हो भने त्यहाँ भैँसी आल खेलाउने हो होइन, अनि त्यहाँ को पानी चाहिँ सबैतिर सिँचाइमा लगाउने हो पानी। त्यसपछि त्यहाँ हिउँदमा सुक्छ अनि त्यो मल बनाउनुको निमित्त माटो निकाल्ने हो त्यो पोखरीबाट। अब त्यसलाई हामीले त्यही ढङ्गले राख्ने हो कि अहिले मान्छेहरूले कति त्यही ढङ्गले राख्नुपर्छ भन्ने कुराहरू पनि छ। र अहिले त्यो चारैतर्फ हामीले जुन घुम्ने गरिकन त्यो बनायौँ नि, पेटी बनायौँ नि, त्यो पनि राख्नु नहुने होला, पुरानै संरचना राख्ने हो भने। त्यसकारण अब त्यस पुरानो संरचनाको हिसाबले होइन केही एउटा राम्रो बनाऊ, त्यसलाई चाहिँ कसरी राम्रो कमल पोखरी हेर्दाखेरि सुन्दर होला, अरू मान्छेहरू पनि आएर आहा भन्ने हिसाबले सोचौँ भनेर त्यो डिजाइनको विषयमा हामीले छलफल गरे हो। र नगरपालिकालाई अझ विशेष गरिकन यस्तो छलफल भएको छ है पहिला भनेर मैले नगरपालिकामा कुरा उठाएको पनि मैले हो। त्यो एकचोटि डिजाइन झिकाउनु पऱ्यो भनेर डिजाइन उहाँहरूले बुझाउनु पनि भएर रहन्छ त्यति बेला पैसा नदिएको कारणबाट। फेरि त्यो पिएस महर्जनलाई बोलाएर ल कहिले पहिलाको डिजाइन कस्तो दिनु न भनेर अनि छलफल चलाएको। अब कतिपय कुराहरू के हो त भन्दाखेरि निर्वाचन नजिक नजिक आउँदाखेरि ट्विस्ट पनि हुँदो रहेछ। पहिले सबैले हुन्छ हुन्छ भनेको ठाउँमा पनि यो निर्वाचनको सङ्घार आएपछि हुँदैन भन्ने मान्छेहरू पनि आउने रहेछ। त्यसकारण यसलाई अब हामी मिडियाकर्मी साथीहरूले पनि खासमा के हो त यो सम्पदाै हो कि पुरातत्व विभागले नै हेर्ने चिज हो कि भनेर पनि अब खोज्नुपर्ने जस्तो पुरातत्वले पनि चिठी लेखिदियो रोक्नु भनेर हामीलाई। अब त्यहाँ साँच्चै पुरातात्विक हो कि त्यति पनि गर्न नमिल्ने भए त त्यो चारैतर्फ जुन हामीले त्यो फुटपाथ बनाएको त्यो पनि गर्न नमिल्ने हो पुरातात्विक हिसाबले हो भने त्यस विषयमा पनि हाम्रो अब पत्रकार साथीहरूले खोजबिन गरिदिनु भयो भने यसमा अझ सत्य कुराहरू निस्किन्छ। र हाम्रो चाहेको के हो त भन्दाखेरि हाम्रो ठाउँलाई सुन्दर बनाउने, त्यसलाई सौन्दर्यकरण गर्ने र त्यसलाई अलि फाउन्टेन पनि राखेर कसरी राम्रो हुन्छ मान्छेहरू आउँदाखेरि आकर्षक हिसाबले बनाउने भन्ने सोच हो। त्यसलाई यहाँहरूले त्यो ढङ्गले बुझिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
धन्यवाद छ वडा नम्बर 8 का वडा अध्यक्ष रमेश थापा श्रेष्ठज्यू। उहाँले दुईटा विषयमा यहाँहरूको प्रश्न जुन यहाँ उठेको छ त्यसको जवाफ दिनुभएको छ। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिरै छौँ भनेको प्रश्नको उसमा यहाँ उपप्रमुख विजयकृष्ण श्रेष्ठसँग पनि केही क्वेसनहरू प्रश्नहरू चाहिँ उठेको छ। न्यायिक समिति लगायत अन्य क्वेसनहरू आएकोमा उहाँले आफ्नो त्यो प्रश्नहरूको जवाफ चाहिँ दिइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। आजको यस साक्षात्कार या चाहिँ संवाद कार्यक्रमका उद्घोषक हाम्रो यस मध्यपुर सञ्चार समाजका सचिवज्यू, आजको कार्यक्रमका सभाध्यक्ष सञ्चार समाजका अध्यक्षज्यू, प्रमुख अतिथि मध्यपुर थिमि नगरपालिका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, हाम्रो कानुनी सल्लाहकारज्यू र उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा मध्यपुर थिमि नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जोजोलबा। सर्वप्रथम त यहाँहरू हाम्रो आमन्त्रणमा आइदिनु भयो, प्रश्न राखिदिनु भयो र आशा पनि गरेको छु जनता माझ पनि सम्पादन पनि प्रसारण पनि हुनेछ भन्ने हामीले विश्वास लिएको छु। र पुनः एकचोटि म यहाँहरू सबैलाई जसले प्रश्न राखिदिनु भयो उहाँहरूलाई म हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। म सर्वप्रथम विज्ञानजीको प्रश्नमा जान चाहन्छु। जे बोलेको छ भुलेको छैन, गरेको पनि छैन। अहिले भर्खर जुन विदेश भ्रमणको कुरा आएको छ, विदेश भ्रमण हामीले मेरो गोजीको पैसाले पनि गएको होइन, तपाईँहरूले तिर्नु भएको कर नगरपालिकाको बजेटले पनि गएको होइन। यो चाहिँ के हो भने नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल अहिले हाम्रो बनिरहेको छ, 1 अरब 29 करोड बराबरको लागतमा बनिरहेको छ, भवन बनिरहेको छ।
त्यसमा थप पूर्वाधारहरू राख्नको लागि, उपकरणहरू राख्नको लागि र कसरी अस्पताल सञ्चालन गर्नुपर्छ भन्ने विषयमा कोरियन सरकार कोइकाले र काङबोक सामसुङ हस्पिटलले आमन्त्रण गरेको भएर हामी मध्यपुर थिमि नगरपालिकाको तर्फबाट नगर प्रमुख, उपप्रमुख र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको तर्फबाट मेडिकल डाइरेक्टर र प्रशासन प्रमुख र नेपाल सरकारको अर्थ मन्त्रालय र सङ्घीय मामिला मन्त्रालयको प्रतिनिधिहरू गरेर हामी 6 जना त्यहाँ तालिमको लागि गएका थियौँ। र यो बिचमा हामीले अस्पतालको विषयमा कसरी सञ्चालन गर्नुपर्छ र अस्पतालको विषय के हो र यसका प्राविधिक पक्षहरू के हो भन्ने विषयहरूमा पनि हामीले धेरै कुराहरू अध्ययन गर्ने मौका पायौँ, जानकारी पायौँ। र जसको कारणले गर्दाखेरि अब जुन सञ्चालन हुने अस्पतालमा नयाँ सेवाहरू विस्तार गर्नको लागि र अहिले भइरहेकै सेवालाई पनि सुचारू गर्नको लागि अस्पताल सञ्चालन कसरी गर्ने भन्ने विषयमा हामीले सिक्ने मौका पायौँ। त्यसै कारणले गर्दाखेरि म यहाँलाई निर्धक्क बनाउन चाहन्छु, चुनावमा जे बोलेको छ त्यही गरेका छौँ, जनताको पैसा खर्च गरेर गएका छैनौँ, अत्यावश्यक कार्यक्रम मात्रै गएका छौँ। योभन्दा अगाडि पनि हामीलाई दार्जिलिङ घुम्नु पर्यो, केही सहयोग गरिदिनुहोस्, अमेरिका जानु पर्यो, केही सहयोग गरिदिनुहोस्, टिकट मात्रै राख्नुहोस्, अरू सबै हामी बेहोराला भनेर नआएको होइन। तर हामीले के भन्यो भने चुनावमा यसरी बोलेका छौँ, त्यही भएर कहीँ जाँदैनौँ भनेर बोलेको हो। र त्यो कुरामा अहिले पनि जहाँ छौँ त्यही नै छौँ, यो कुरालाई मैले यहाँलाई प्रस्तुत गरेँ। र अर्को कुरा जुन न्यायिक समिति अनुगमन समितिको जुन कुरा गर्नुभयो, न्यायिक समितिमा म थोकेरै भन्दिनँ, तर स्थानीय सरकारहरूमध्येमा धेरै निर्णय गर्ने, फैसला गर्ने, मिलापत्र गराउने न्यायिक समितिहरूमध्येमा मध्यपुर थिमि नगरपालिका पर्छ। र जहाँ अहिलेसम्म हाम्रो मेलमिलापकर्ताहरू पनि सूचीकरण भइसकेको अवस्था छैन। ती पाटोहरू छन् समस्या, त्यो भनिराखिनँ मैले। कर्मचारीको अभाव छ, तैपनि न्यायिक समितिबाट जुन अघि नगर प्रमुखज्यूले प्रस्तुत गर्दाखेरि त्यहाँ सबै प्रस्तुत भइसकेको छ। जम्मा 186वटा कि म हेरिहालेँ, 186वटामा निर्णय 116वटा भएको छ र 34वटा टामेलीमा गएको छ र बाँकी केही मुद्दाहरू मात्र बाँकी रहेको छ। र यसलाई हामीले जुन अदालती प्रक्रिया जस्तो एकदमै जटिल बनाएको छैन, जो आउनुहुन्छ सिधै भेटेका छौँ, छलफल गरेका छौँ र मेलमिलापको मात्र मार्फत हामीले टुङ्गाउने प्रयास गरेका छौँ। धेरै जस्तो मेलमिलाप मार्फत हामीले टुङ्गाएका छौँ, जसको कारणबाट यो जुन न्यायिक प्रक्रिया, न्यायिक जुन जिम्मेवारी स्थानीय निकायले दिएको छ त्यो पुरा गर्नुको लागि हामी लागिरहेको अवस्था छ। जुन हामी तीनजना, हामी जुन संयोजक सहित दुईजना सदस्यहरू छन्, उहाँहरू हप्ताको दुईचोटि हामीले चाहिँ अनिवार्य बस्ने भनेका छौँ, तर 7 दिन जस्तो हामी बसिरहेको अवस्था छ। फाइलहरू अध्ययन गर्ने, त्यसलाई चाँडो चाँडोभन्दा चाँडो सम्पन्न गर्नुको लागि हामी लागिरहेको अवस्था छ, जसको कारणबाट काम देखिरहेको अवस्था छ। र त्यस्तै अर्को एउटा जुन अनुगमन समितिको कुरा गर्नुभएको छ, त्यसको हामी डाटा दिन सक्छौँ। अनुगमन समिति भनेर उपप्रमुख आफै जाने पनि होइन। अनुगमन समिति मार्फत टोलीहरूको जुन अरू समितिहरू गठन भएर जुन बजारमा खतिने र स्वास्थ्य संस्थाहरूको अनुगमन गर्ने, विद्यालयहरूको अनुगमन गर्ने, सहकारी संस्थाहरूको अनुगमन गर्ने जस्ता कामहरू भइरहेको छ। त्यसको चाहिँ तपाईँले माग्नुभयो भने सम्पूर्ण डिटेल दिन सकिन्छ, नियमित रूपमा भइरहेको छ। त्यसको साथसाथै योजना अनुगमनको कार्यलाई पनि हामीले अगाडि बढाएका छौँ। धेरै फाइलहरू रोकिएको अवस्था पनि छ भुक्तानीको क्रममा, किनकि काम गरेको नमिलिसकेपछि, गुणस्तर नआइसकेपछि, योजना अनुसार जुन हाम्रो डिजाइन अनुसार काम नभएको विषयहरू पनि हामीले रोकेका छौँ र जसको कारणबाट गुणस्तरीय काम अहिले भइरहेको अवस्था छ, जुन पहिले भएको थिएन। हामीले पहिले अनुगमन भन्नाले कस्तो अनुगमन गर्ने भन्ने कुरा एक वर्ष जस्तो त हामीले ठम्याउन पनि सकेनौँ। पछि हामीले बुझ्दै गइसकेपछि अनुगमनको कार्यलाई हामीले सबै ठाउँमा पुग्ने गरेर हामीले टोलीहरू परिचालन गरेर हामी अगाडि बढेको अवस्था छ। त्यसको डिटेल माग्नुभयो भने हामी अवश्य पनि दिनेछौँ। र यो मनौरा खोलाको विषयमा प्रयास गरेको हो, नेपाल प्रहरीसँग प्रयास पनि सहयोग पनि मागेको हो, सबै पनि गरेको हो। उहाँहरूले जानुभयो, अब छैन भन्नुभयो, तर रोकिएन। यो विषयमा हामीले पटक पटक पहल गरेका पनि हौँ। वडा अध्यक्षज्यूले जवाफ पनि दिइसकेको छ। र त्यो बालुवा निकासीको कारणले गर्दाखेरि हाम्रो भाँगुको जुन पहिरो छ नि त, हामीले त्यहाँ करोडौँ रुपियाँ, लगभग लगभग 7 करोड रुपियाँ खर्च गरेर हामीले त्यहाँ वाल निर्माण गऱ्यौँ। र त्यो निर्माण गर्दै गर्दाखेरि इन्जिनियरले के भन्नुभएको थियो भने त्यो मनोहरामा निकालेको बालुवाले गर्दा पनि यो भाँगुको पहिरो भइराखेको, जुन तल्लो सतही रूपमा नै त्यहाँबाट बालुवाहरू जुन बगेर जाँदाखेरि त्यो पहिरो आएको भन्ने कुरा पनि आयो। र अर्को कुरा त्यो सिमसार क्षेत्रको रूपमा हाम्रो त्यहाँ धेरै चराहरू भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। हामीलाई पनि दुःख छ यो विषयमा, यो बालुवा नियन्त्रण, चोरी नियन्त्रण गर्न नसक्नुमा हामीलाई पनि दुःख छ। तर स्थानीय सरकार एक्लैले गर्न नसकेको अवस्था पनि हो। तपाईँले यो त्यो भन्नुभयो, तर समस्याहरू हुँदो रहेछ, समस्याहरू किनकि यो स्थानीय सरकारलाई पूर्णतः अधिकार दिएको छैन। जस्तै उदाहरणको रूपमा भन्ने हो भने अहिले संविधानमा त के छ भने स्थानीय सरकारलाई पूर्जा वितरणको अधिकार पनि दिएको छ, तर अहिलेसम्म हामीले पूर्जा वितरण भएको पूर्जालाई लागू गरिदिनुहोस् भनेर बिन्ती चढाइरहेको अवस्था छ नापी कार्यालयलाई, मालपोतलाई। भनिसकेपछि यो कस्तो अवस्थामा छौँ? र यो न्यायिक समितिको पनि अघि कुरा आयो। स्थानीय जुन संविधानमा त न्यायिक समिति मात्रै होइन, स्थानीय अदालतको विषय पनि कुरा छ, जसको कारणबाट हामी जिल्ला प्रदेश पछि मात्र ढाउँडा पुग्ने गरेर स्थानीय अदालतको पनि व्यवस्था छ। तर अहिले कार्यान्वयनको अवस्था हेऱ्यो भने छैन। हामीले उपप्रमुख फोरममा मध्यपुर थिमि नगरपालिकालाई आयोजना गर्दाखेरि यो विषयलाई हामीले अगाडि बढाएका थियौँ। अब स्थानीय स्तरमै पनि अदालत गठन गर्नुपर्छ भनेर हामीले कुरा अगाडि बढाएका थियौँ र कुरा अहिले पेन्डिङमै रहेको छ, किनकि प्रदेश सङ्घले जबसम्म हामीलाई बाटो खोलिदिँदैन तबसम्म त्यो कार्य गर्न सकिने अवस्था छैन। यस्ता धेरै अवयवहरू छ जसको कारणले गर्दा समस्या देखिएको छ। र अघि रत्न दाईले जुन प्रश्न गर्नुभएको थियो, जुन फुका गर्नुपर्ने कुरा भएको थियो, जुन 2077 सालमा रोका भएको थियो र त्योभन्दा अगाडि पनि रोका भएको धेरै क्षेत्रहरूमा जहाँ प्लानिङ गर्न सकिँदैन, फिजिबिलिटी स्टडी हामीले गरायौँ, त्यसले हुँदैन, गर्न सकिँदैन भन्ने ठाउँहरूमा ती पेरिफेरीहरूलाई हामीले हटाएर जहाँ प्लानिङ हुन्छ त्यो ठाउँहरू मात्रै हामीले अहिले रोका गरेको अवस्था छ र त्यस ठाउँमा नक्सा पासको लागि हामीले सूचना पनि जारी गरिसकेको अवस्था छ। र अर्को कुरा जुन हामीले धेरै प्रश्न आउला भनेर सोचेको थिएँ, कम मात्र आयो, निलबाराई जुन वन क्षेत्रको र निलबाराई वन क्षेत्रमा हामी कसैले पनि प्रोपगन्डा गरिरहेको अवस्था छैन। हामीले कुनै नाटक मञ्चन पनि गरिरहेको अवस्था होइन। हामी 79-80 हामी निर्वाचित भयौँ र 80-81 हामीले पहिलो बजेट हामीले समपूरक अनुदान हामीले केन्द्र सरकारसँग पहल गरेर सम्पूरक अनुदान 9 करोड 72 लाख समथिङको हामीले बजेट पार्न सफल भयौँ र त्यो बजेट कार्यान्वयनको रूपमा अहिले हाम्रो पूर्वपट्टि साइडमा हाम्रो टेन्डर पनि भइसकेको अवस्था छ भने पश्चिमपट्टि हाम्रो केबिडिएले टेन्डर गरेको अवस्था छ। यो यदि हामीले यो के भन्छ हामीले प्रचारबाजी मात्रै गर्ने हो भने बजेट सुनिश्चितता किन हुन्थ्यो र? तर यो कार्यान्वयनको कुरामा हामी ढिलो भएका छौँ, जसको कारणबाट काम केही पनि नभएको जस्तो जिरो देखिएको अवस्था मात्रै हो। तर हामीले गरिरहेका कामहरू सरकारी रूपमा गर्नुपर्ने कामहरू जुन नीतिगत कुराहरूले गर्दाखेरि अलिकति ढिलो देखिएको मात्रै हो, तर काम सुरु भइसकेपछि दीर्घकालीन रूपमा यसले समाधान गर्छ। र हामीले यो भनिरहँदाखेरि निर्बारैमा जनसमाधानलाई हामीले विरोध गऱ्यौँ र विरोधी देखाउन हामीलाई कोसिस गरिरहेको अवस्था छ। बोल्यो कि विरोधी देखाउने, हामीलाई शत्रु मानेको भन्ने यी यावत कुराहरू हामीलाई उत्तेजित बनाउने कामहरू गरिरहेको हामीले देख्छौँ र यो कुराले हामीलाई एकदम चित्त दुखाएको छ। होइन, हाम्रो ठाउँबाट हामीले काम गरिरहेका छौँ, उहाँहरूले पनि जनसमाधानबाट उहाँहरूले काम गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ र त्यसमा हामी सहकार्य पनि गर्न चाहन्छौँ। तर हामीले सहकार्य गर्ने पनि ठाउँ नदेखेको मात्रै हो। यसमा उहाँहरूको प्रस्तुतिहरू हामीले तपाईँले हेर्नुहोस्, हामी कसरी त्यहाँ जाने। जहिले पनि केही काम गरेन स्थानीय सरकारले यो गर्यो त्यो गर्यो भनेर मात्र कराइरहेको देख्छौँ, त्यो होइन बाबा। हामी आउनुहोस् न, हामी छलफल गरौँ। हामीले न डिपिआर लुकाएका छौँ, न कहिले डिपिआर बनाएन भन्ने कुरा आउँछ, कहिले डिपिआर दिएन भन्ने कुरा आउँछ। होइन बाबा, डिपिआर कसरी हामीले बाटो बाटोमा बाँध्ने? हामी नगरपालिकामा बसेर त्यो डिपिआर हेरौँ न, एउटा सभा हलमा बसौँ, सबै कुरा प्रस्तुति गरौँ। र केबिडिएले गरेको टेन्डरको डिपिआर केबिडिएले देखाउनेछ, मध्यपुरले बनाएको के डिपिआर मध्यपुर थिमि नगरपालिकाले देखाउनेछ। अन्तगोता हाम्रो स्वार्थ भनेको के हो भने यो नेलबारे क्षेत्रलाई हामीले संरक्षण गर्ने हो, त्योभन्दा अरू हाम्रो केही पनि अवस्था छैन।
र मध्यपुर थिमि नगरपालिकामा विज्ञानजीले भने जस्तो जस्तै उपप्रमुखको दायित्व न्यायिक समिति र अनुगमन समिति मात्रै होइन, राजस्व परामर्श समिति पनि हो। र आज हेर्ने हो भने राजस्व क्षेत्रमा हाम्रो मध्यपुर थिमि नगरपालिकाले धेरै नै यो सफलता पाएको अवस्था छ। हामी निर्वाचित हुँदै गर्दाखेरि 18 करोड हाराहारीमा हाम्रो आन्तरिक आय थियो, तर अहिले हेर्ने हो भने हाम्रो 80-81मा हेर्ने हो भने हाम्रो आय तपाईँले हेर्नु भने 30 करोड हाराहारी हाम्रो आन्तरिक आय सङ्कलन भएको अवस्था छ। जुन कुराहरू हामीले स्वास्थ्य बिमा, निःशुल्क रक्त सेवादेखि लिएर नेपाल कोरिया मैत्री नगरपालिकाको सुधारदेखि लिएर टोल टोलमा स्वास्थ्य उपचारका कार्यक्रमहरूदेखि लिएर धेरै ठाउँमा हामीले लगानी गरिरहेका छौँ। जनताबाट प्राप्त भएको जुन कर छ जनतालाई नै फिर्ता गरिरहेको अवस्था छ। हामीले कुनै पनि सेवा सुविधा त्यस्तो लिएको छैन जसको कारणबाट जनतालाई चित्त दुखाओस्, उहाँले दिएको भोटलाई चाहिँ ए बेकारमा दिएछु भन्नुपर्ने गरी हामीले काम गरेको अवस्था छैन। यी यावत कुराहरू जुन छन्, जुन यो तपाईँलाई हात हातमा दिएको छ, त्यसमा केही कुराहरू फेरि पनि छुटेको छ। यी कुराहरू मात्र अध्ययन गरेर यहाँहरूले जनता सामु पुर्याइदिने हो भने धेरै जनताहरूको बिचमा रहेको जुन काम केही भएन भन्ने जुन धारणा छ त्यो क्लियर हुनेछ। हामीले सहकारीको जुन हाम्रो कानुन बनायौँ, स्वास्थ्य शिक्षाको जुन कानुन बनायौँ, त्यसले अहिले जुन नगरपालिकालाई एउटा विधिगत रूपमा विधिवत रूपमा अगाडि बढाउनको लागि सहजीकरण भइरहेको छ। सहकारी ऐन हामी गर्वका साथ भन्छौँ, स्वर्गीय कैलाश भक्त बाले त्यो बेला धेरै नै सहयोग गर्नुभयो र त्यो सहकारी ऐनमा हामीले हेर्ने हो भने देशभरिमा कुनै पनि स्थानीय सरकारले नगरेको काम गरेका छौँ। हामीले जुन जसले सहकारीको पैसा फिर्ता गरेन बचतकर्ताहरूको, त्यस्ता सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरिसकेको अवस्था छ। अहिले व्यवस्थापन समिति गठन भइसकेको छ, त्यसमार्फत अब जनताको पैसा फिर्ता गर्ने बाटोमा हामी अगाडि बढिसकेको अवस्था छ। सहकारी ऐन बनाएर फेरि कारबाही मात्रै होइन, दण्ड मात्रै चलाउने होइन, सहकारी संस्थालाई संरक्षण गर्नको लागि हामीले धेरै नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ। एउटा कर्जा सूचना केन्द्र अहिले सञ्चालनमा आइसकेको छ। कसै पनि कुनै पनि सहकारीको कर्जा नडुबोस्, एउटै व्यक्तिले सहकारी धेरै ठाउँमा लोन लिने कहीँ पनि नदिने, जसको कारणबाट सहकारी संस्थाहरूलाई समस्या पर्ने गरेको छ। त्यही कारणले गर्दाखेरि हामीले कर्जा सूचना केन्द्र हामीले सञ्चालनमा ल्याइसकेका छौँ। स्थिरीकरण कोष हामीले सञ्चालनमा ल्याइसकेका छौँ। 30 लाख रुपियाँ हामीले बजेट यो वर्ष पनि विनियोजन गरेका छौँ र त्यसमा हामी सबै सहकारीहरूलाई समावेश गरेर एउटा बलियो सहकारी बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। यो मैले मुख्य विषय मात्र भनेका छौँ। हाम्रो सबै वेबसाइटहरूमा हाम्रो कार्यविधिहरू ऐनहरू राखेका छौँ, ती कुराहरू अध्ययन गरिदिनु होला र हामी त्यो कार्यविधि अनुसार नै अगाडि बढिरहेको अवस्था छ। अरू कुरा हाम्रो नगर प्रमुखज्यूले प्रस्ताव पार्नु नै हुनेछ र केही छुट्या छ भने राखिदिनु होला। सायद मेरो यसो हेर्दाखेरि केही छुटेको जस्तो लागेन। घुस माग्यो भने यदि कम्प्लेन आयो भने हामी कारवाही गर्छौँ, त्यसको लागि यहाँहरूले जानकारी गराउनु होला, किनकि नगरपालिकामा बसेर हामी क्लियर भई काम गरिराखेका छौँ भने कर्मचारीहरू या चाहिँ अरू कसैले घुस माग्दछ भने उनीहरूलाई कारवाही हुन्छ, कारवाही हामी गर्छौँ, यो प्रतिबद्धता भयो। यहाँहरूले चाहिँ त्यसको जानकारी दिनुहोला। र अर्को कुरा, यो जुन उज्यालो मध्यपुर अभियान जस्ता लगायतका कुराहरू छन्, जुन कुराहरू हाम्रो अहिले हामीले बजेट पनि सम्बन्धित जुन विद्युत प्राधिकरणलाई दिइसकेको अवस्था छ र त्यो कार्यान्वयनको चरणमा छ, आशा छ चाँडै हुनेछ। र पुनः एकचोटि यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हामीले जुन तपाईँहरूलाई हात हातमा जुन बाँडेको कुराहरू अध्ययन गरेर सामाजिक सञ्जालमा तपाईँहरूले जुन के भन्छ प्रसारण गरेर हामीलाई सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। जय मध्यपुर। हजुर प्लिज।
जुन अहिले यो बजेट छुट्याएको छ नि 9 करोड, यो बजेटलाई चाहिँ यो जुन अहिले अभियान चलाइराख्नु भएको छ नि, उहाँहरूले यो बजेटसँगै सहकार्य गर्यो भने
यो यस्तो हो, अघि पनि मैले कानुनी कुरा राखेँ। नेपालको खरिद प्रक्रिया प्रक्युरमेन्टको प्रक्रिया छुट्टै छ। हामीले 1 करोडसम्ममा हाम्रो नगरपालिकामा त्यो पनि हामीले 1 करोडसम्ममा उपभोक्ता समितिलाई काम दिन सक्छौँ र 1 करोडभन्दा माथि गइसकेपछि हामीले स्वतः त्यो टेन्डरै गर्नुपर्छ। र यो 9 करोड 70 लाख मात्रै बजेट होइन, त्यसमा केबी दिएको पनि छुट्टै बजेट छ, 8.5 करोड बजेट छ। त्यसै गरेर अहिले हाम्रो सशर्त अनुदानबाट फेरि 3 करोड यो वर्ष थपिएको छ। तर केन्द्र सरकार जुन नेपाल सरकारको कानुन संविधान भन्दा हामी माथि छैनौँ र हामीले दिन सक्ने कुराहरू हामीले दिन सक्छौँ, तर कानुनी रूपमा जानुपर्ने विषयलाई त हामीले त त्यो स्वीकार्नुपर्छ। हामी सबै मिलेर नेलबारी मन्दिर संरक्षण गर्ने हो। हस्, धन्यवाद।
अनि यो जनताहरू चाहिँ दोहोरो मारमा पर्यो, यता स्थानीयबाट पैसा पनि उठाइरहेको छ, हाम्रो करबाट पनि फेरि काम भइरहेछ भन्ने कुरा पनि।
यो यस्तो हो, नीलबाराही मन्दिर संरक्षणको लागि यो 10 करोड 20 करोड पैसाले पुग्ने अवस्था छैन। हाम्रो यो पहिलो फेजको मात्रै संरक्षण गर्नको लागि पनि एराउन्ड 26-27 करोड रुपियाँको इस्टिमेट आएको छ, म ठ्याक्कै सम्झिनँ। तर त्यो सबै क्षेत्रमा धेरै पहिरो गएको छ, यो अहिलेको मात्रै पहिरो होइन। म बच्चा बेला त्यहाँ जाँदा पनि यो वर्ष बाटो एक ठाउँमा हुन्थ्यो भने अर्को वर्ष अर्कै ठाउँमा पुगिसक्थ्यो। त्यो निरन्तर गइराखेको पहिरो हो र जुन पहिरो नियन्त्रणको लागि अलिअलि पैसाले पुग्नेवाला छैन। स्थानीय जनताले स्वतःस्फूर्त रूपमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यो कुनै कर होइन, उहाँहरूले आफ्नै गच्छेले सहयोग गर्नुभएको, गच्छे अनुसार सहयोग गर्नुभएको छ, त्यो कर होइन, त्यति बुझौँ। त्यही कारणले डबल मार्नुपर्ने कुरा हुँदैन। हामी सबैको सहकार्य जरुरी छ। सबैजना सहकार्य गर्यो भने हामी नीलबाराही मन्दिरलाई संरक्षण गर्न सक्छौँ र हातेमालो जरुरी छ। र पुनः एकचोटि म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ नगर उपप्रमुख विजयकृष्ण श्रेष्ठजीलाई। लगभग यहाँ उठिएका उहाँसँग सम्बन्धित प्रश्नहरूको जवाफ चाहिँ पाए जस्तो छ। मैले अघि नै सुरुमा एउटा निवेदन गरेको थियौँ, केही त्यस्ता सुझावहरू अथवा प्रश्नहरू छ भने लिखित रूपमा पनि दिनुभयो भने यो हाम्रो सर्टेन टाइमको पिरियड भएको भएर ती सुझाव र प्रश्नहरूलाई उहाँहरूले पछि मनन गरेर हामी अर्को कार्यक्रम पनि गर्न सकिन्छ। त्यसैले यो कार्यक्रममा चाहिँ अहिले जति प्रश्नहरू उठिएका छ ती प्रश्नहरूको मात्र जवाब चाहिँ दिन्छु जस्तो लाग्छ। यहाँ अब लगभग हामी 13-14 जना सहभागी सञ्चारकर्मी साथीहरूले लेखिएका अथवा सोधिएका प्रश्नहरूको कुनै नीलबाराही सम्बन्धी छ, कुनै वर्षातको विषयको सम्बन्धी छ, दुर्घटना सम्बन्धी पनि छ, त्यसै गरी आएर कमल पोखरीको रूपमा पनि छ, अरू थुप्रै महोत्सवदेखि लिएर अनि प्राकृतिक विपत्तिको पनि विषयहरूको पनि यहाँ क्वेसनहरू आएको भएर समग्रमा सम्पूर्ण समग्र यहाँ प्रश्न उठिएका, किन नगरपिता भनेको नगरवासीको उहाँ अभिभावक हुनुहुन्छ, अरू वक्ताहरूले भन्न बिर्सिएका र यहाँ सोधिएका प्रश्नहरूको चाहिँ आएका जुन अभिव्यक्तिहरू छन् त्यसमध्ये पनि आफूले नगरपिताको हैसियतले यहाँ उठिएका प्रश्नहरूको सम्पूर्ण प्रश्नहरूको जवाफ दिइदिनु हुनुको लागि आजका प्रमुख अतिथि तथा यस नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुनः एकपटक धन्यवाद सुमनजी र सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि मुरी मुरी धन्यवाद। धेरै राम्रा सुझावहरू लगायत धेरै कुराहरूको विषयमा हामीले सोचेका भन्दा पनि फरक कुराहरू पनि हामीले जुन चाहिँ पत्रकार साथीहरूले प्रश्न गर्नुभयो त्यसको लागि म सम्पूर्ण पत्रकार साथीलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज हामीलाई यो कार्यक्रम वार्षिक रूपमा गरे तापनि यो कार्यक्रममा आउँदै गर्दाखेरि विशेष रूपमा हट केकको रूपमा रहेको नीलबाराका विषयमा नि बढी फोकस हुन्छ भन्ने हामीले लागेका थियौँ र त्यो बाहेक पनि पत्रकार मित्रहरूले नगरपालिकाको विषयमा केलाई केलाई जुन प्रश्न गर्नुभयो र हामी यही प्रश्नको अपेक्षामा थियौँ र कति कुरा हामीले गरेका कमी कमजोरीलाई सुधार्ने मौका पनि हुन सक्छ भन्ने हामीलाई विश्वास छ र तपाईँले जति कुराहरू राख्नुभयो म सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु र साथसाथै तपाईँले उठाएका प्रश्नहरूको म जिसमा जवाब पनि दिन्छु र आगामी दिनमा हामीले गर्नुपर्ने सुझाव, तपाईँले दिएका सुझावलाई मनन गर्ने र सुझावलाई पनि फेरि हामीले कार्यान्वयन गर्ने कुरामा पनि म तपाईँलाई विश्वस्त पार्न चाहन्छु। सर्वप्रथम त विशेष गरेर अहिले नीलबाराहीको विषयमा कुरा उठेको छ। सर्वप्रथम म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अघि उपमेयरज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। म पनि 2054 सालमा जनप्रतिनिधि थिएँ। त्यो बेलादेखि नीलबाराहीलाई जोगाउनु पर्छ भन्ने कुराहरू उठेको थियो। यो पहिरो हाल मात्र नगइकन हामी बाल्यकालदेखि हामीले देखिने गरेका छौँ र पटक पटक चाहिँ राज्य स्तरबाट स्थानीय तहबाट काम गर्दै गर्दा एउटा ठोस उपलब्धिमूलक कामहरू भएको हामीले पाएनौँ। त्यस अर्थमा हामीले यो विषयमा चाहिँ के कुरा त हामीले पहिला हाम्रो पहिलो एजेन्डा के थियो भन्दाखेरि यो नीलबाराहीको विषयमा अब हामीले काम गर्दाखेरि विगतमा काम गरे जस्तो बजेट सिध्याउने काम मात्र होइन, अब हामीले ठोस काम गर्नुपर्छ भनेर हामीले पहिलो नगरसभाबाट नै हामीले चाहिँ डिपिआर सहित हामीले काम गर्ने भनेर हामीले काम अगाडि बढायौँ। पहिलो वर्ष नै हामीले नगरपालिकाले जुन स्थान छ त्यो स्थान मात्र नभइकन त्यो नीलबाराही परिषद क्षेत्रलाई नै हामीले चाहिँ अब बचाउनु पर्छ भनेर हामीले डिपिआरको कुराहरू उठायौँ र हामीले डिपिआर पनि बनायौँ। तर चाहिँ जब लागत कुरा आइसकेपछि हामी त्यो पनि मन्दिर जोगाउने क्षेत्रको मात्र लागत आउँदा पनि हामी अलिकति तर्स्यौँ पनि, किन भन्दाखेरि मन्दिर जोगाउने क्षेत्रको लागि मात्र पनि 24 करोडभन्दा बढीको जुन चाहिँ योजनामा आइसकेपछि हामीले अब यो नीलबाराही भनेको मध्यपुर थिमीको मात्र सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो। यो 4 बाराही मध्येको एउटा चाहिँ महत्त्वपूर्ण बाराही मन्दिर जो यहाँ आउने धर्मावलम्बीहरू भनेको मुलुकभरिबाट आउने भएको कारणले गर्दाखेरि यो मुद्दा चाहिँ नगरपालिकाले मात्र गर्न नसकिने भनेर हामीले डिपिआर सहित हामीले त्यो बेलाको हाम्रो सहर विकास मन्त्री मान्य सीता गुरुङलाई हामीले यो विषयमा हामीले कुरा उठायौँ र उहाँलाई हामीले तत्काल हामीले निर्माण क्षेत्रको भ्रमण गर्न पनि हामीले निमन्त्रण दियौँ र उहाँ लगायत सहर विकास मन्त्रालयका सचिवज्यू, केबिडिएका प्रमुख लगायत सम्पूर्ण इन्जिनियरिङ टोली लिएर हामी वडाध्यक्षहरूसहित हामी नीलबाराहीमा गयौँ र सीता गुरुङ मन्त्रीज्यूले त्यो देखिनासाथ चाहिँ हामीसँग चाहिँ के बजेट छ, तत्काल काम गर्नु पर्यो भनेर केबिडिएलाई निर्णय गरेर उहाँहरूले 9 करोड रुपियाँ अहिले हामीले चलाउन सक्छौँ भनेर भनिसकेपछि अलिकति हामीलाई पनि आँट आयो र त्योभन्दा बाहेक 3 वर्षको योजना अनुसार चाहिँ त्यो वर्ष नै हामीलाई चाहिँ नेपाल सरकारले 9 करोड चान्चुनको जुन 9 करोड रुपियाँको चाहिँ हामीलाई चाहिँ 3 वर्ष योजना काम गर्ने गरी चाहिँ नीलबाराही पहिरो नियन्त्रण तथा चक्रपथ निर्माण भनेर चाहिँ हामीलाई बजेट हामीलाई विनियोजित गर्यो नेपाल सरकार योजना आयोगबाट। र हामीले पहिलो वर्ष जुन चाहिँ काम गर्ने भनिसकेपछि त्यो वर्षको डिपिआर र हाम्रो डिपिआर चाहिँ हाम्रो डिपिआरलाई लिएर गएपछि जुन चाहिँ सहरी विकास मन्त्रालयले उहाँले के भन्नुभयो भने हामीले बनाएको डिपिआर ठिकै हो पहिरो नियन्त्रण गर्नलाई, तर एउटा धार्मिक पर्यटकीय स्थल र जङ्गल भएको कारणले गर्दाखेरि यसमा चाहिँ हामीले अलिकति ग्रिनरीलाई ध्यान दिनुपर्छ, यो जङ्गललाई जङ्गलको रूपमा चाहिँ लानुपर्छ, यो चाहिँ अलिकति डिपिआरमा चाहिँ त्यो ढङ्गको देखेन भनेपछि हामीले पहिलो यही नर्थ पोइन्ट मलमा बसेर हाम्रो पहिलो उहाँहरूसँग बैठक बसेर चाहिँ हामीले 3वटा उहाँहरूसँग बैठक यहाँ नगरपालिकामा मात्रै बसेका छौँ र बाँकी हामीले केबिडिएमा म आफू मेरो सहित गएर पनि हामीले बैठक बसेका छौँ र त्यहाँ गएर उहाँहरूसँग हामीले एउटा यो डिपिआर रिभ्यू गर्नुपर्ने कुरा आइसकेपछि नगरपालिकाले नै सहयोग गरेर हामीले डिपिआर एउटा चाहिँ रिभ्यू गर्ने जिम्मा चाहिँ नगरपालिका र केबिडिएको जुन चाहिँ हाम्रो इन्जिनियर टोली बसेर चाहिँ र हामीले चाहिँ विज्ञहरूलाई हायर गरेर चाहिँ एउटा उहाँलाई जिम्मा दिएर चाहिँ डिपिआर आइसकेको अवस्था र यो डिपिआर आइसकेपछि अब यो पहिलो चरणमा गर्ने काम भनेको कमसेकम मन्दिर जोगाउने, त्यो जोगेपछि हामी नियमित रूपमा हामी त्यो कामहरू गराउने जाने भनेर हामीले उहाँहरूले चाहिँ जुन चाहिँ ठेक्का लगाउनु भयो र त्यो ठेक्का लगाइसकेपछि पहिलो ठेक्का भनेको उनीहरूले 2081 9 महिना 4 गते पहिलो ठेक्का लगाउनु र त्यो पहिलो ठेक्कामा कुनै पनि ठेकदारले ठेक्का लगाएको अवस्था थिएन। त्यसपछि दोस्रो ठेक्का 2081 10 महिना 20 गते ठेक्का लगायो र त्यो ठेक्का लगाइसकेपछि 5वटा कम्पनीले जुन चाहिँ ठेक्का लगाएको छ र त्यो कम्पनीले ठेक्का लगाएकोमा अहिले भ्याटसहित 6,60,47,797 रुपियाँ 75 पैसाको सोमबार सम्झौता भएको थियो। र त्यही दिन हामीले पनि ठेक्का नगरपालिका लगाउनु पनि केही समय हामीले केबिडिए मार्फत चाहिँ जुन चाहिँ उहाँहरूले अध्ययन गरिरहेछौँ भनेर ढिला भइसकेपछि यदि केबिडिएले ठेक्का लगाउँदैन भने हाम्रो बजेटमा पनि कटौती गरेर नगरपालिकाले ठेक्का लगाउने गरी हामी चुप लाएर बसेका थियौँ, हामी हेरेर बसेका थियौँ। तर हामीले धेरै प्रेसर पनि दिएका थियौँ र उहाँले ठेक्का लगाइसकेपछि त्यसको 4 दिनपछि हामीले पनि ठेक्का लगायौँ, र दुई चरणमा दुईवटा पार्टमा हामीले ठेक्का लगाउँदाखेरि त्यो ठेक्का मार्फत हुने कामले नीलबाराही मन्दिर चाहिँ जोगिन्छ भने जुन चाहिँ एउटा उहाँको फिजिबिलिटी अध्ययन डिपिआरले देखाएको छ त्यो अनुसार चाहिँ अस्ति हामीले लगभग 9,42,39,965 रुपियाँ 79 रुपियाँको चाहिँ ठेक्का सम्झौता भएको छ र ठेकेदारले सम्झौता गरेको दिनमै हाकिम साहब हामी रातिसम्म बसेर चाहिँ उहाँलाई चाहिँ हामीले यो कार्य आदेश समेत, काम गर्ने आदेश समेत हामीले चाहिँ उहाँलाई दिइसकेका छौँ र उहाँहरूले हिजो भर्खर नीलबाराही क्षेत्रमा निरीक्षण गरेर उहाँले चाहिँ यो काम हामी तत्काल गर्न सक्छौँ, योभन्दा धेरै भिड पाखरो कामहरू हामीले गरेका छौँ, जुन अहिले जुन राजमार्गहरू गरिरहेका छौँ यो काम हामी चाँडै गर्छौँ भन्ने उहाँले चाहिँ वचन दिएको छ। र केबिडीको ठेक्का एक वर्ष समय दिएको छ। जुन लागेको ठेक्कामा चाहिँ अहिले अलिकति पानी पर्ने सिजन भएकोले जोखिम छ, त्यो एरियामा भन्दा पनि अहिले पूर्व र उत्तरी भेगमा चाहिँ जुन चाहिँ हामीसँग त्यो ठाउँ जोखिम छैन, त्यो एरियामा चाहिँ हामी तत्काल काम सुरु गर्न सक्छौँ। बाँकी ठाउँमा चाहिँ हामीले वर्षायाम लगत्तै चाहिँ यो वर्षभित्रमा सम्पन्न गरी हामी काम गर्ने भन्ने जुन ठेकदारले चाहिँ कमिटमेन्ट गरेको अवस्था पनि छ। र जुन चाहिँ यो ठेक्का परिसकेपछि अब यो सम्झना भयो, अब यो पनि फेरि काम हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू पनि उठेका छन्। यो पनि चाहिँ जुन यो अभियान अहिले चलिरहेको छ, यो अभियान आएको कारणले गर्दा एउटा प्रोपगन्डा गर्यो भन्ने पनि कुराहरू पनि आएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, यो अहिले जुन चाहिँ नीलबाराही मन्दिर संरक्षण समिति भन्ने जुन हामीलाई जानकारी पनि प्राप्त भएको छैन, उहाँले जुन अहिले अभियान चलाइरहेको छ यो नगरपालिकामा कुनै पनि स्वीकृति लिएको पनि छैन। त्यो समिति कसरी बन्यो भन्ने कुरा पनि मलाई थाहा छैन, हामीलाई नगरपालिकालाई थाहा छैन। र त्यो जुन गतिविधि गरेकोमा पनि नगरपालिकासँग कुनै स्वीकृति लिएको छैन, कहीँबाट स्वीकृति लिएको छ भने त्यो कुरा पनि हामीले खोज्नु जरुरी छ। तर उहाँले जुन काम गरिरहेको त्यसमा हाम्रो विरोध पनि होइन। जुन जनताले एउटा मन्दिर जस्तो, एउटा शक्तिपीठ जस्तो ठाउँमा चाहिँ जुन चाहिँ जोगाउनु पर्छ, यहाँका आम नागरिकले चासो राख्नु भनेको त्यो सबैभन्दा ठुलो उपलब्धि रूपमा नगरपालिकाले लिनुपर्छ। यदि साँच्चीकै आम नागरिकले यो नलिएको भए तात्दैन कि भन्ने जुन आभास हुनसक्छ, यसलाई पनि चाहिँ नगरपालिकालाई घचघचाउनलाई पनि यदि साँच्चीकै यो गरेको हो भने यसको लागि चाहिँ नगरपालिका उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने म यही मञ्चबाट वचन पनि दिन चाहन्छु। तर अहिले जुन सामाजिक सञ्जालहरूमा उहाँहरूको बोली हेर्नुहोस्, उहाँको प्रस्तुति हेर्नुहोस्, 84मा देखाइदिन्छु, जुन चाहिँ पार्टीका झोलेहरू, श्रमदानमा नआउने सबै झोलेहरू, जुन गणतन्त्रलाई नै चाहिँ एउटा चुनौती गरी दिने गरी चाहिँ जुन कुराहरू बोलिरहेका छन्, राजनीतिक दलका सबैलाई आक्षेप लगाइरहेका छन् झोले भनेर। अहिले नेपालको संविधानले सबैलाई अधिकार दिएको छ, सबैलाई चुनावलाई चाहिँ लड्ने अधिकार दिएको छ। 84को मिसन साँच्चीकै हो भने 84को मिसनलाई सबै राजनीतिक दलहरू तयार छन्। यदि साँच्चीकै गणतन्त्रलाई चुनौती दियो भने सबै गणतन्त्रवादीहरू एक ठाउँमा उभिएर त्यस्ता तत्त्वहरूलाई चाहिँ निष्क्रिय गर्नको लागि पनि हामी पनि तयार छौँ। हामी पनि राजनीतिक दलको एउटा प्रतिनिधि हो। तर चाहिँ जुन चाहिँ अभियानको नाममा सबै होइन, केही तत्त्वहरू त्यसमा साँच्चीकै घुसपेट भएको छ कि छैन भन्ने कुरा अब हामीले सोच्नुपर्ने अवस्था पनि आएको छ। तर निस्वार्थ जनताले मन्दिर जोगाउनलाई चाहिँ जुन अभियानकोमा साथ दिनु भएको छ, म सम्पूर्ण ती साथीहरूलाई म विशेष विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर अहिले तपाईँले सामाजिक सञ्जाल व्यक्तिगत आक्षेप ल्याएर फेस टु फेस सडकमा डिपिआर भेट्यो, डिपिआर खोइ भन्छन्, जसले पनि आएर चाहिँ भारी बोक्नु पर्यो भन्छन्, उहाँको कुन हैसियतबाट चाहिँ त्यो कामहरू भइरहेका छन् भन्ने पनि अब प्रश्न गर्ने बेला आइसकेको छ। सारा जनताले पनि हामीलाई पनि प्रश्न गरेका छन्, कुन आधारमा चाहिँ त्यो चन्दाहरू माग्न पाइन्छ कि पाइँदैन भन्ने कुराहरू नगरपालिका किन नबोलेको भन्ने कुराहरू पनि अहिले आइरहेका छन्। नगरभरि चाहिँ जुन कामहरू गर्नलाई चाहिँ स्वीकृति लिनुपर्छ कि पर्दैन भन्ने कुरा पनि अहिले चाहिँ कुराहरू उठिरहेका छन्। तर पनि हामी धैर्य गरिरहेका छौँ, किनभने हाम्रो मिसन भनेको नीलबाराही जोगाउने हो। त्यो नीलबाराही जोगाउनलाई यो ती 2 वर्ष हाम्रो कार्यकाल बाँकी छ र हामीले प्रयास गर्दा गर्दा पनि सार्वजनिक खरिद ऐनका कुराहरू, ठेक्का नपरेका कुराहरू, डिपिआरका रिभ्यूका कुराहरूले गरेर चाहिँ यो अलिकति ढिला भएको पक्कै पनि हो। तर नगरपालिका चुप लाएर सुतेर बसेको चाहिँ पक्कै पनि होइन। तर अहिले जसरी यो चाहिँ डिपिआर मार्फत काम हुन लागेको छ, यो काम भयो भने साँच्चीकै देखिने लायकको र नीलबारी जोगाउने मात्र होइन, जोगिने छ भने पनि हामीलाई पूर्ण विश्वास छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने साँच्चीकै हामी सहकारी बनेर अगाडि बढ्ने हो भने अब नगरपालिकाले तपाईँलाई पनि बोलाउँछौँ र यो डिपिआर सार्वजनिक रूपमा बाटो बाटोमा देखाउने होइन। डिपिआर जुन कुरा आएको छ म पनि विज्ञ होइन, विज्ञको सुझाव अनुसार चाहिँ ठेक्का लगाएको हो। त्यस कारणले गर्दाखेरि यो विज्ञको अनुसार छलफल गरेको कारणले गर्दाखेरि हामी बुझ्ने मान्छे, बुझाउने मान्छे, समाजलाई चाहिँ हामीले बुझाउने मान्छेहरूले चाहिँ भ्रम फैलाउनु हुँदैन। सबै घर घरमा डिपिआर देखाएर काम हुने होइन।
त्यसकारण यो भ्रम नफैलाउन पनि म साथीहरूलाई म आह्वान गर्न चाहन्छु। यो सबैको हातवालो गरेर बनाउने हो, सबै मिलेर बनाउने सहकारी गर्नलाई भारी मात्र के दिनदिनै काम गरेर सबै जनबाट फिल्डमा खट्न पनि तयार भएको म जानकारी गराउन चाहन्छु। यो विषयमा विपद व्यवस्था समितिमा पनि ठुलो कुरा उठ्यो, त्यो दिन म जान पाएन विशेष कारणबाट। हाम्रो प्रमुख प्रशासनिक अधिकारीले त्यहाँ जवाफ दिएर आयो। सिरो साहबले पनि धेरै चासो, विपद व्यवस्थापन समितिको अध्यक्ष सिरो साहबले पनि धेरै चासो राख्नुभएको छ, सम्पूर्ण राजनीतिक दलले पनि चासो राख्नुभएको छ। त्यस कारणले यो मिसनमा चाहिँ कुनै पनि राजनीति आग्रह पुर्गा छैन, सबै मिलेर बनाउनुपर्छ। यो बिना बनाउनलाई चाहिँ सबै पनि लाग्नुहुन, पत्रकार साथीहरूलाई पनि पोजिटिभ कुराहरूलाई चाहिँ बढी फोकस गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र नीलबारी बचाउ अभियानमा लागेका सम्पूर्णलाई पनि यही मञ्चबाट विशेष धन्यवाद दिँदै अबका दिनमा पनि सहकारी गरेर हामी अगाडि बढ्न तयार पनि छौँ र त्यही ढङ्गमा पनि सबै साथीहरूलाई प्रस्तुत हुन पनि अनुरोध गर्न चाहन्छु। संविधान कानुनभन्दा ठुलो को पनि छैन, कानुन मिचेर संविधान मिचेर काम गर्न कसैलाई पनि छुट छैन। यस कारणले गर्दा हामी सबै मिलेर नीलबारी बचाउ अभियान भन्ने एउटा शब्द मात्र हामीले प्रयोग गरेर अगाडि बढ्नको लागि पनि सम्पूर्ण राजनीतिक दल, नगरवासी, पत्रकार मित्रहरू, समाजसेवीहरू, विज्ञहरूलाई पनि म यही मञ्चबाट आह्वान गर्न चाहन्छु। हामी मिसन 84 कुरा चुनावमा गरौँला, अरू बाँकी कुरा काम गर्ने टाइममा हामी समयमा काम गर्नको लागि पनि म सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले धेरै नगरपालिका विषयमा पनि साथीहरूले प्रश्न गर्नुभयो र मुख्य प्रश्न चाहिँ हामीले एउटा कृष्ण केसीजीले यति कुरा आइरहँदा पनि एउटा विपदको कुरा बारेमा अलिकति आएन भन्ने कुरा आयो। यसमा पनि मैले मनन पनि गरेँ। अस्ति भर्खर हामीले पूर्व तयारीको रूपमा विपद व्यवस्थापन समितिको नगरपालिका हामी मिटिङ बसिरहेका छौँ। अहिले हामीले सानोतिनो काम मात्र जुन चाहिँ सफाइ मात्र गर्दा पनि धेरै न्यूनीकरण हुन्छ र हनुमन्ती सरसफाइ अभियानले गत वर्ष एउटा राम्रो सन्देश दिएको छ। त्यसले गर्दाखेरि गत वर्ष ठुलो पानी परे तापनि धेरै डुबानहरू कम भएको छ। जहाँ हाम्रो चाहिँ वाल नलाको समस्या भएको ठाउँमा जुन एउटा भनौँ न सागबारीमा समस्या आएको थियो, अहिले हामीले सागबारीमा पनि स्थानीयलाई हामीले कन्भिन्स गरेर जुन चाहिँ खोलालाई चाहिँ जुन विवाद भयो पनि अहिले खोलाको अलिक गहिराइ गर्नुपर्छ भनेर त्यहाँ पनि काम अगाडि बढेको छ। अब हामीले यो नगरको हाम्रो राम मन्दिरसँग खोला सफाइ अभियान पनि हुन्छ। अब हामीले उसलाई बागमती सभ्यतालाई मनोहरमा पनि यो काम गर्नुपर्छ भनेर हामीले मेसिन माग गरेका छौँ। उहाँले मेसिन पठाउनु पनि वचन दिएका छन्। त्यसै गरी हेमराजजीले अत्यन्त राम्रो कुरा गर्नुभयो। अहिले अर्नेको राजमार्गमा जुन चाहिँ अहिले एउटा दुर्घटनाहरू पनि भइरहेका छन्, तर वास्तवमा भन्नुपर्दाखेरि सुरुमा हामीले मध्यपुर उज्यालो अभियान अन्तर्गत जुन यो सडकको बटी जुन हाजमाले काम गरिसकेपछि विद्युत प्राधिकरणलाई हस्तान्तरण गरेको रहेनछ। जब चाहिँ हस्तान्तरण नगर्दाखेरि त्यसको ड्यु बत्तीको बिल नतिर्दा बत्ती काटेको रहेछ। नगरपालिका पहिलो कार्यपालिका बैठकले हामीले 10 लाख रुपियाँ बत्तीको पैसा तिरेर हामीले बाल्न सुरु गरेका थियौँ र अहिले त्यहाँ दुर्घटना न्यूनीकरण गर्नको लागि एउटा पुल भएको ठेक्का आजसम्म पनि सडकले तोड्न सकेको छैन। मैले हिजो अस्ति पनि सडकको डिजीलाई फोन गर्दाखेरि अब हामीले एउटा सबै एउटा समितिमा गइसकेको छ, पुल यो वर्ष बन्छ भन्ने उहाँले वचन दिनुभएको छ। र दुर्घटना धेरै भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन नेपाल सरकारसँग माग गरेर 3 ठाउँमा हामीले अति दुर्घटना भएको ठाउँमा चाहिँ हामीले यो ट्राफिक लाइट माग गरेका थियौँ र अहिले 2 ठाउँमा 3 ठाउँको लागि बजेट नपुग्ने भएको कारणले बरु भौडोमै हामी अर्को एउटा यहाँ कुण्डोल चोकमा चाहिँ राखौँला। अहिले राधे राधे र त्यही चार रोडमा जुन ट्राफिक लाइट राख्ने काम भइसकेको छ र साथसाथै ट्राफिकलाई चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिने आवश्यक सामग्रीहरू हामीले दिइरहेका थियौँ र उहाँहरूले अझ पनि थप माग गरेको हाम्रो जिन्सी शाखाबाट खरिद गरेर काम अगाडि बढेको पनि म जानकारी गराउन चाहन्छु। अहिले हाम्रो विज्ञानजीले धेरै राम्रा राम्रा कुरा प्रश्न पनि राख्नुभयो। उहाँले अलिकति सुरुमै भनेको थियो, उहाँले खरो तरिकाले पनि राख्नुभयो, धेरै राम्रा कुराहरू पनि छन्। त्यसको मुख्य जवाब चाहिँ जुन चाहिँ अनुगमनको पार्टमा न्यायिक समितिको पार्टमा हाम्रो उपमेयरज्यूले दिइसक्नु भएको छ। विशेष गरेर बालकको विषयमा म पनि एउटा सचेत छु। 2-3 महिना अगाडि एउटा त्यहाँ चाहिँ खोलामा एउटा जेसिबी नै चलेको रहेछ। त्यो पाउनासाथ मैले नगर प्रहरीमा ल्याएर जेसिबीको ताला खोसेर मैले तुरन्त प्रेमसागर देशमी हुनुहुन्छ उहाँलाई जानकारी गरेपछि उहाँको पुलिस टोली ल्याएर उहाँले चाबीसहित ड्राइभरलाई पक्रेर चाहिँ हाम्रो नगरपालिका प्रहरी कार्यालयमा थुनेको पनि हो। तर हामीले गरेर उहाँलाई मैले पटक पटक भनिरहेको छु, यो बाला चोरी नियन्त्रण गर्नलाई नगरपालिकाको सिमाना बोर्डर, अब हामीले भन्यो भने हाम्रो पुलिस टोलीले के भने यताबाट होइन कागेश्वरीबाट पनि भन्छन्। त्यस कारणले यो कुरा चाहिँ हामीले अलिकति पत्रकार साथीहरूले पनि अलिकति व्यापक उठाइदियो भने मलाई जहाँसम्म लाग्छ एउटा हामीले त धेरै भनिरहेका छौँ, तर बाला चोर्छन् कसले थाहा छैनन्, समातेर ल्याउँछन् भारी बोक्नेहरू।
त्यो पनि एउटा अर्को समस्या छ। दिनदिनै खानुपर्नेहरूलाई समातेर ल्याउँछ अनि परिवारहरू चाहिँ हाम्रो बुवालाई छोड्नु पऱ्यो भने नगरपालिका आउँछ। त्यस कारणले गर्दाखेरि यो विषयमा अलिकति पत्रकार साथीहरूले पनि उठाइदिनु होला, विपदको मिटिङमा हाम्रो सिरो साहबकोमा पनि उठाइदिनु होला। यसको लागि पनि हामी कुराहरू अगाडि राख्छौँ। र त्यसै गरी हाम्रो सम्पदाको क्षेत्रमा उहाँले अलिकति राम्रै कुरा गर्नुभयो। सम्पदा भनेको मठ मन्दिर पार्टी मात्रै नभइकन सम्पदाको उहाँले मैले भन्दा पनि बढी डेफिनेसन चाहिँ उहाँले दिनुभएको छ। तर यसको लागि चाहिँ ठोस कामहरू के के गर्नुपर्छ भन्ने कुराहरू हामीले अहिले सार्वजनिक रूपमा नीति कार्यक्रम बनाउँदै गर्दा पनि पब्लिकलाई हामीले भनेका छौँ। यदि ठोस काम यसपटकको बजेट यस्तो बजेट होस् कि हामीले 3 वर्ष धेरै पूर्वाधार काम गऱ्यौँ, एउटा आर्थिक विकासको पनि काम गरौँ। पर्यटन यो जुन महोत्सवले गर्दा हामीलाई एउटा चाहिँ आशाको बिन्दु बनाएको छ। अहिले स्थानीयले पनि त्यो रोजगारी त्यो ढङ्गको पर्यटन व्यवसाय गर्न सक्छौँ भन्ने कुरा जुन आश छ, तर एउटाले मात्रै सुरु गर्यो भने यो काम हुन्छ भन्ने पनि हामीलाई विश्वास छ। त्यस कारणले यसपटक हामी नेता कार्यक्रममै स्थानीय जुन समुदायहरूलाई, चाहे त्यो महिला होस्, त्यो क्लब होस्, जुनसुकैहरूले यदि साँच्चीकै पर्यटन प्रवर्धनमा केही चाहिँ आफूले सुरु गर्ने हो भने नगरपालिकाले अनुदान दिने गरी यसबाट हामी बजेटमा ती कुराहरू बजेटमा व्यवस्थापन गर्छौँ। र यो नागरिक स्तरबाट पनि यो कामहरू गर्यो भने अघि रत्न दाइले भने जस्तो हामी संस्कृति जोगाउनु पर्ने धिमा बाजा बासो सिकाउनुपर्छ। तर उहाँले भने एउटा कुरा के हो भने त्यो चाहिँ पढाइलाई नै हानि हुने गरी चाहिँ यो समय समय मिलाएर मात्रै गर्नुपर्छ। समय अब जस्तै अब अस्ति हामीले पनि देखाएको छौँ, इक्जामको समयमा पनि हामीले धिमा बाजाहरू सिकायौँ। यसले अलिकति विद्यार्थीहरूलाई चाहिँ अलिकति समस्या होला भन्ने कुरा पनि नगरपालिका आगामी दिनमा यस्ता कार्यक्रम गर्दाखेरि वडाध्यक्षज्यूले पनि सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै अहिले पृथ्वी दाईले जुन जात्राको संरक्षणका कुराहरूमा छ नि, अब वास्तवमा भन्दा मध्यपुर थिमि नगरपालिका मूर्त अमूर्त सम्पदाको धनी मात्र नभइकन यहाँका जनताहरू यति एउटा भनौँ न उत्तरदायित्व निर्वाह गर्छन् कि पर्वहरूमा नगरपालिकाको वास्तव भन्ने आशै गर्दैन। विगतदेखि एउटा भनौँ न यो खटहरू गुठीहरूलाई 5,000 7,000 भाग दिएकै छैन। नागरिक आफैले उत्तरदायित्व निर्वाह गरेर चाहिँ जुन काम एउटा भैलो निस्किँदा नगरपालिका 5-6 लाख रुपियाँ हामी दिन्छौँ, त्यहाँ खर्च हुन्छ 50 लाख, तर पनि पैसा जोगिन्छ। किनभने त्यो त्यति नागरिक उत्तरदायित्व भएको नगरपालिकामा हामीलाई जहाँसम्म लाग्छ हामीले व्यवस्थापन गर्ने खालको जति पनि कामहरू हामीले गर्नुपर्छ र नागरिकलाई सहयोग गर्ने काम नगरपालिकाले गर्नुपर्छ। सुरक्षाकादेखि लिएर व्यवस्थापनदेखि लिएर मठ मन्दिर खटहरू बनाउने सबै कामहरू हामीले गर्नुपर्छ। तर नागरिकले नै दायित्व निर्वाह गरेको नगरपालिका वास्तवमा भन्यो भने काठमाडौँ उद्योगमा पनि यो वास्तव उदाहरणीय रूपमा गरेको हुनुपर्छ। आगामी दिनमा पनि यी कामहरू हामीले गर्ने पनि म जानकारी गराउन चाहन्छु। एउटा सञ्चारकर्मीसँग अलिकति एउटा चाहिँ जवाबदेही हुनुपर्छ, समन्वय गर्नुपर्छ भन्ने कुरामा हामी एउटा यसपटक हाम्रो जिल्ला अध्यक्षज्यूले पनि अस्ति एउटा हामीलाई ज्ञापन पत्र पनि रूपमा एउटा सुझाव पत्रको रूपमा पनि उहाँले दिनुभएको छ। ती कुरालाई सम्बोधन गरेर यसपालि हामी एउटा सञ्चारकर्मीसँग चाहिँ एउटा चाहिँ समन्वय हुने र जवाबदेही हुने गरी चाहिँ कुनै न कुनै नीति बनाउनको लागि पनि हामी गर्ने कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब सागर सरले फेरि अझ थप जटिल त होइन, थप एउटा राम्रो प्रश्न पनि उठाउनु भयो। सबैको आँखाको केन्द्रको रूपमा रहेको यो मध्यपुर थिमेनाको सबैभन्दा ठुलो अग्लो भवन। म त कोरियामा गएँ, अघि भने जस्तै कोरियामा जाँदाखेरि सबै ठुलो ठुलोबाट भवन हेरेर आएको, यहाँ त ठुलो भवन केही रहँदै छँदै छैन रहेछ। तर एउटा भवनको स्थितिको बारेमा उहाँ जुन बुझ्न चाह्यो, वास्तवै भन्नुभयो भने यो भवन बनेको यसको बारेमा मैले धेरै कुराहरू भनिराख्नु पर्दैन। विषय यति मात्र हो कि हामी आइसकेपछि यो विषयमा हामीले नजिकबाट हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ र जुन प्रयोजनलाई विगतमा उहाँहरूले बनाएको थियो, उहाँले जब प्रयोजन चेन्ज गरिसकेपछि नगरपालिकामा आएपछि उहाँले चाहिँ जुन उहाँले प्रयोजनको लागि नक्सा पासको लागि आयो, त्यसमा चाहिँ समस्याहरूका कुराहरू हाम्रा प्राविधिकले भने। मैले नक्सा दर्ता गरेन हो, मैले नक्सा दर्तै नगराए हो, किनभने मैले त्यो विषयमा धेरै बुझ्नु थियो। तर उहाँहरूले चाहिँ हाम्रो सम्पत्ति चाहिँ रोक्न पाइँदैन, हाम्रो सम्पत्तिलाई चाहिँ नगरपालिका व्यवस्था गर्यो, एउटा चाहिँ सुनवाई नै भएन भने उहाँको अदालतमा पुग्नु। तर अदालतले के आदेश गरेको छ भन्दाखेरि 3 महिनाभित्रमा के के भएको हो र त्यसलाई 3 महिनाभित्र चाहिँ टुङ्गाउनु भन्ने उहाँ अदालतले आदेश गर्यो। र त्यसपछि हामीले अहिले के गर्यौँ भन्दाखेरि अब यो विषयमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सबै हामीले कार्यपालिकामा छलफल गरेपछि मैले उपमेयरज्यूको संयोजकत्वमा एउटा समिति बनाएँ। समिति बनाइसके त्यो समितिले दिएको सुझाव अनुसार र हामीले अब यो बिल्डिङ नक्सा पास गर्दाखेरि फार पुगेको छ कि छैन, मापदण्ड पुगेको छ कि छैन, 72 सालमा भूकम्पले चाहिँ परेको भवन त्यो अहिले नक्सा पास गर्नलाई चाहिँ सक्षम छ कि छैन, यसको विषयमा चाहिँ एउटा चाहिँ विज्ञहरूलाई चाहिँ कन्सल्टेन्टलाई जिम्मा दिनुपर्छ भनेर उहाँले सुझाव दिइसकेपछि हामीले विज्ञहरू खोल्न, तर हामीले एउटा यस्तो संस्था पायौँ कि जुन संस्थाले सरकारी मुद्दाहरू बाहेक चाहिँ सरकारी केसहरू बाहेक हेर्दैन। नेपाल सरकारकै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अवस्थित Institute of Engineering Consultancy Service Nepal सरकारकै संस्थालाई अहिले हामीले जिम्मा दिएका छौँ। मैले सुने अनुसार यही कम्पनीले अध्ययन गरेर पप्पु कन्स्ट्रक्सनले बनाएको पुललाई चाहिँ भड्काउनु पर्छ भनेर उहाँले निर्णय गरेर दिएको छ भन्ने पनि सुनेको छु। त्यस कारण हामीले नेपाल सरकारको आधिकारिक संस्थालाई हामीले सम्झौता गरेर अस्ति 10 दिन अगाडि सम्झौता दिएर त्यो भवनको बारे फारदेखि लिएर भूकम्पबाट भएको क्षति के के छ जुन चाहिँ हामीले उहाँलाई तिहार दिएर चाहिँ हामीले हाम्रो नक्सा पास गर्नेमा एउटा जे जे चाहिँ नियमहरू छ त्यो सबै पुऱ्याउने गरी चाहिँ हामीले उहाँलाई जिम्मा दिएका छौँ। त्यो जिम्मा दिएको कारणले गर्दाखेरि उहाँको रिपोर्ट नआएसम्म हामी यो विषयमा चाहिँ हामीले चाहिँ ठोस निर्णय गर्न सक्ने अवस्था छैन। त्यो आइसकेपछि हामी यो विषयमा हामी छलफल गर्ने पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामी हिटी दुने फल्चा पिनेको पनि कुराहरू आए, यो पनि अलिकति पेचोलो विषय नै हो। म चाहिँ फेरि विगतमा मलाई अलिकति आरोप पनि लाउँथ्यो, विगतमा म पार्टीको नेतृत्व गर्थेँ र विगतमा नगरपालिका नेतृत्व गर्ने व्यक्तिसँग जोडेर मलाई धेरै आरोप लाउँथ्यो। मैले त्यो बेला नै के भनेको थिएँ भने यदि साँच्चीकै उदाहरणको रूपमा अहिले भक्तपुरमा बिचमा हाम्रो पार्टीहरू छ, त्यो पार्टी भड्काउँदाखेरि पनि कोही पनि अगाडि गएको मैले देखाएको छैन, मसँग सबै रेकर्डहरू छ। र जब चाहिँ त्यो पार्टी पछाडि बनाउने क्रममा जुन नामाकरण हिटी दुने फल्चा पिने थियो, तर बनाउँदाखेरि चाहिँ फल्चा दुने हिटी पिने भयो, तर त्यति लामो समय त्यो बनाउँदाखेरि समय लाग्यो, कसैको उजुरी पनि परेन। मलाई थाहा छैन उजुरी परेको नपरेको, मलाई थाहा छैन, परेन। सायद त्यो बेला नै पुरातत्वमा जग खना बेला नै हाल्या भए त्यो बेलै रोक्थ्यो होला, विगतका जनप्रतिनिधिले त्यसलाई सचाउँथ्यो होला। तर जब झिङ्गती लाउन ठाउँमा त्यहाँ ढुङ्गा हानानको अवस्था आयो। मेरो यति त्यो बेला म पार्टीको नेतृत्वमा थिएँ, मैले यति भनेको थिएँ कि यदि त्यो गलत थियो भने सुरुमै गरे भए सचाउँथ्यो भने त्यसमा मुद्दा पऱ्यो। मुद्दाको अन्तिम किनार ल्याएर चाहिँ के भन्यो भन्दाखेरि जुन अवस्थामा राइट अफ वे क्लियर गरे, सडकको मापदण्ड छोडी पार्टी चाहिँ अगाडि जहाँ छ त्यहीँ बनाउनु भनेर आदेश भयो। र हामीले त्यही ढङ्गमा चाहिँ त्यहाँ चाहिँ कुरूप भयो, जुन चाहिँ एउटा सडक अलिकति पिच नगरेर ठाउँ चाहिँ दुर्घटना भयो भनेपछि हामीले त्यही चाहिँ मापदण्ड टेकेर हामीले त्यो काम चाहिँ विगतमै गरेका उपभोक्तालाई हामीले काम गर्न दियौँ। र अदालतले एउटा चाहिँ आधुनिक सामग्री प्रयोग नगरौँ भन्ने पनि छ, तर त्यो प्रयोग बनाइँदा गर्दाखेरि विगतको संरचना हामी किन भड्काउने भनिसकेका छ। तर एउटा चाहिँ अदालतको निर्णय छ, अगाडि पार्टी बन्यो भने अगाडि परेको त्यो पनि भएन, यस्तो बनाउनु पर्थ्यो त्यस्तो बनाउनु पर्थ्यो, यो विगतमा सिमेन्ट प्रयोग गरेको छ, ढल राखेको छ, त्यो ढुङ्गे धारा भनेर विभिन्न कुरामा राखेर आज चाहिँ अदालतले फेरि अर्को मुद्दा हालेको अवस्था छ। र त्यसको मानहानि मुद्दा चाहिँ मलाई समेत नगर प्रमुख सुरेन्द्र श्रेष्ठ भनेर समेत हालेको अवस्था, त्यो पनि मुद्दा विचाराधीन भएको कारणले गर्दाखेरि यस विषयमा अहिले धेरै कुरा बोल्नु जरुरी छैन। मुद्दा किनार आएपछि अझ हामी त्यो विषयमा छलफल गरौँ। त्यसै गरी कमल पोखरी विषयमा अघि धेरै स्पष्ट पार्नुभयो। मैले सुरुमै कमल पोखरी विगतमा धेरै नै मेहनत गरेर बोडेबासीको साथसाथमा सबै नगर राष्ट्रको धेरै उच्च पदस्थ व्यक्तिहरू बसेर चाहिँ कमल पोखरी बचाउनुपर्छ भनेर जुन समयमा जुन चाहिँ त्यो बेलाको सङ्घर्ष समितिको अध्यक्ष गणेशमान चक्रधर, उपाध्यक्ष रमेश थापा श्रेष्ठ उहाँहरूको नेतृत्वमा त्यो कमल पोखरी जोगाउनलाई चाहिँ धेरै नै काम गर्यो। पूर्ण आएको बेला ध्वज चलाउन आएको उहाँहरूले थिमीवासी सबैलाई पनि त्यो बचाउनु पर्यो आह्वान गर्न आएको नै हामी बाल्यकालमा हामीलाई थाहा छ। तर जब चाहिँ त्यो कमल पोखरी जुन चाहिँ मुद्दा भइसकेपछि त्यो मुद्दालाई चाहिँ सारा वकिलहरूले निःशुल्क रूपमा पनि जुन चाहिँ बहस गरेको हामीलाई थाहा छ। तर उहाँको अघि उहाँले प्रश्नै पार्नुभयो, नगरपालिकाले त्यो पोखरी जब चाहिँ सार्वजनिक रूपमा आइसकेपछि नगरपालिकाले बनाउनु सुरु गर्यो, आजसम्म पनि हामीले त्यो कामलाई निरन्तरता दिइरहेका छौँ। र उहाँले भने जस्तो एउटा वातावरण विज्ञान के भने नि यो हाइब्रिड लगाउने नै होइन यो सानो पोखरीमा, यो त हरेक वर्ष झन् झन् उचाइ बढ्छ, यसपालि 5 फिट बढ्यो, अर्को वर्ष झन् झन् बढ्छ, तर यो 2-3 महिना राम्रो हुन्छ, 2-3 महिना राम्रो भइसक्यो यो कुहेपछि यसले अक्सिजन पनि कम गर्छ, दायाँ बायाँ चाहिँ गनाएर चाहिँ यसले चाहिँ यहाँ घुम्न आउनेलाई बिरामीसम्म पार्छ। झन् यहाँ त मर्निङ वाकको ठाउँ बनाएको छ, इभिनिङ वाक बनाएको छ, यो हुँदैन। यसलाई चाहिँ हामीले लुम्बिनी जस्तो चाहिँ नेपाली कमल पोखरी लगाउनु पर्छ। यो त यसलाई के गर्नुपर्छ भन्दाखेरि पोखरी सुकाएर चाहिँ यो सबै झारहरू निकाल्नुपर्छ भनेर भनिसकेपछि हामीले त्यो काम गरायौँ र उहाँहरूले भन्नुभएको छ, उहाँहरूको चाहिँ निर्णय छ जहाँ त्यहाँ मन्दिर, तर नगरपालिकाले त्यहाँ चाहिँ कुनै पनि चाहिँ मन्दिर बनाउनु भनेर हामीले कुनै पनि बजेट पोखरी सुधारको वरिपरि पोखरी सुधारको लागि चाहिँ हामीले बजेट राखेका छौँ। तर उहाँले भनेको छ साँच्चीकै पर्यटकको हिसाबमा, साँच्चीकै चाहिँ पुरातात्विक हिसाबमा त्यो मिल्ने भयो, त्यो त्यहाँ चेन्ज हुने हामी किन नबनाउने, यो कुरा पनि हामीले सोध्नुपर्छ। तर हिजो विगतमा उहाँहरू बन्दुक लिएर आउँदा पनि अगाडि सरेर चाहिँ जुन बचाएको पोखरी आज उहाँहरू जस्तो व्यक्तिहरूलाई अवमूल्यन गरी दुई चारजना भर्खरका केटाहरूले जथाभावी सामाजिक सञ्जालमा लेख्ने जुन नेगेटिभबाट प्रचार गर्ने गर्छ, यसमा चाहिँ हाम्रो आपत्ति। तर मैले भनेर पनि आएको थिएँ, उहाँले रमेश दाइले यो सुरु गर्न अगाडि उहाँले भेला पनि राख्नु भएको थियो, म भेला पनि बनाएको थिएँ। यहाँ कुनै भोट खसालेर मन्दिर बनाउनु पछिमा नगरपालिका छैन। अहिले बोर्डमा गएँ बुढापाकाले बाबु यो बनाउनु पर्छ, यो त बनाउनै पर्छ भन्छ। त्यस कारण यो बहसमा अहिले पुरातत्वमा पनि पुगिसक्यो भएको कारणले गर्दाखेरि रमेश दाई अस्ति उहाँको सङ्घर्ष समिति आज संरक्षण समितिले बैठक बसेर के निर्णय गरेको छ भने अब यो छलफल मार्फत चाहिँ हामी अगाडि अर्को वर्ष अगाडि बढ्ने भन्ने उहाँको निर्णय भएको छ र पुरातत्वसँग सबैसँग छलफल गरेर यसलाई चाहिँ टुङ्गाउनु पनि उहाँलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी रत्न दाइले धेरै अघि मैले भने एउटा राम्रो कुरा रत्न दाइले उठाउनु भयो, जुन चाहिँ सार्वजनिक जग्गा संरक्षणको काममा नगरपालिका धेरै नै काम गरेका छौँ। हामीले यो 3 वर्ष धेरै नै काम गरेका छौँ। यसको तपाईँलाई पत्रकार साथीहरूलाई हामीले एक दिन चाहिँ एउटा पदयात्रा गरेर पनि हामी देखाउन सक्छौँ। यसको लागि पनि कार्यक्रम राखिदिन म मध्यपुर सञ्चार समाजलाई म अनुरोध गर्न चाहन्छु। र साथसाथै उहाँले भने जस्तै नापी कार्यालय मार्फत चाहिँ एउटा के गरेको छ भन्दाखेरि मध्यपुर थिमि नगरपालिकामा कति सार्वजनिक जग्गा चाहिन्छ छ भन्ने कुरा मलाई लगत चाहियो भनेर हाम्रो नापीको त्यो बेलाको प्रमुख रामबहादुर थर इभन के हो न्युपाने हो के हो मलाई थाहा भएन, उहाँले नगरपालिकाको कितासहित जुन चाहिँ सार्वजनिक जग्गाको चाहिँ जुन चाहिँ लगत हामीलाई पठाएको छ त्यो लगत सबै हामीले सबै वडाजीहरूलाई चाहिँ प्रत्येक वडामा हामीले पठाएका छौँ। मैले वडासीलाई पटक पटक भने तपाईँले अध्ययन गर्नुहोस्, त्यो किताब नम्बर हेर्नुहोस्, कहाँ छ के छ अवस्था के छ, नक्सामा कोडै गरेर आएको छ। त्यस कारण सबै लगत हामीसँग भएको कारणले गर्दाखेरि अब सार्वजनिक जग्गा जुन चाहिँ संरक्षण गर्ने यो वर्ष पनि हामी अभियान चलाउँछौँ। सम्पूर्ण वडाज्यूहरूले अहिले सार्वजनिक जग्गाको अवस्था के छ, मिचेको छ कि वन क्षेत्र छ कि प्रतिमा छ कि के छ, त्यो कुरा चाहिँ अब हामीले सबै लगत आएको कारणले गर्दाखेरि हामी यो कामहरू गर्न सक्छौँ। अन्त जुन प्लानिङ कुराहरू अघि हामीले भनी पनि सकेका छौँ, 17 सालमा लगेका धेरै ठाउँलाई हामीले फोका पनि गरिसकेका छौँ। विगतमा रतन दाईले भने त्यो एरियाको लागि पनि नक्सा 5 हामीले खोलिसकेका छौँ, त्यो पनि तपाईँलाई मैले जानकारी गराएँ। जस्तै बजेटमा पारदर्शीका कुराहरू छन्, हामी वास्तवमा आजसम्म कुनै पनि नगरपालिकामा 3 वर्ष कुनै प्रश्न नउठाइकन, कुनै प्रश्न उठाइकन चाहिँ हामीले काम गरिरहेका छौँ। र यो काम गरेको कारणले गर्दाखेरि पनि अलिकति यो धेरै कुराहरू आएको पनि हुन्छ जस्तो पनि मलाई लागिरहेको छ। त्यस कारणले आगामी दिनमा पनि कुनै प्रश्न नउठ्ने गरी जुन पारदर्शी कामहरू हामीले गर्छौँ। जस्तै उहाँले अघि एउटा अझै महत्त्वपूर्ण कुरा के छ भने जुन चाहिँ यो महोत्सव लगायत विभिन्न सञ्चार माध्यममा कति खर्च भएको कुरा तपाईँले तत्काल हाम्रो अझ त मुलुककै उत्कृष्ट रूपमा हाम्रो सम्मानित भएको छ, तपाईँलाई यो सञ्चार क्षेत्रमा हामीले कति खर्च गरेका छौँ भन्ने कुरा एक एक रिपोर्ट तपाईँले माग्न साथ पनि हामी दिन तयार छौँ। एउटा हाम्रो साथीले खेलकुदको विषयमा जुन चाहिँ गोदावरी मेयर कपमा चाहिँ हामीले चाहिँ यदि अत्यन्त ढिला गरी भाग लियौँ, खेलाडीले ट्रेनिङ पाएन भने यो वास्तव सही कुरा पनि हो। हामीलाई चिठी आएको जुन चाहिँ चिठी नै हामीसँग चाहिँ हामीले थाहै थिएन, मलाई पनि थाहा थिएन त्यो चिठी आएको। जब त्यहाँको मेयर साहबले फोन गरेपछि बल्ल त्यहाँ चाहिँ हामीले थाहा पायौँ र हामीले एक हप्ता अगाडि तत्काल हामीले चाहिँ खेलाडीलाई चाहिँ खेलाडीहरूको चाहिँ यस्तो चिठी आएको खेल्न जानुपर्छ भन्ने उहाँहरूको भावनालाई कदर गर्दै हामीले चाहिँ अलिक छोटो समय तयारीमा पनि हामी खेल्न गयौँ। राम्रै खेलेको थियौँ। विगतमा फाइनलसम्म पुगेको टिमसँग पहिलो प्रतिस्पर्धा गऱ्यौँ, हामीले सम्मानजनक रूपमा चाहिँ 1-0 1 गोलले हार्यौँ, त्यो पनि हामीलाई थाहा छ। र त्यो मध्यपुरका अधिकांश खेलाडीहरू बीमा पनि खेलिरहेको भएको कारणले गर्दाखेरि हामी ती साथीहरूलाई पनि खेलाउन सकेनौँ। त्यस कारणले मध्यपुर एउटा काठमाडौँ उपत्यकाकै फुटबलको एउटा हबको रूपमा परिचित छ। यहाँ धेरै राम्रो खेला अहिले हाम्रो खेलाडीहरू 2 वर्ष हामीले वडा लिग गर्दाखेरि प्रोफेसनल रूपमा चाहिँ बिसीमा खेलिरहेका हाम्रा धेरै खेलाडीहरू छन्। त्यस कारणले गर्दा अब हामी अपग्रेड गर्नुपर्छ भनेर अब वडा लिग होइन, एउटा चाहिँ हामीले मध्यपुरमा एउटा प्रदेशस्तरीय गर्ने कि उपत्यका व्यापी गर्ने भनेर हामीले यो भदौ महिना गर्ने गरी हामी तयारीमा छौँ। अब धेरै कुराहरू मैले जवाब दिए जस्तो लाग्छ। यो वर्ष भनेको अत्यन्त हामीलाई चाहिँ एउटा चाहिँ भनौँ न चुनौती पनि छ र साथसाथै जनताको साथ पनि छन्, राम्रा राम्रा काम पनि भएका छन्।
र महत्त्वपूर्ण ठुल्ठुलो योजनाका कामहरू पनि भएका छन्। यो विषयमा हामी प्रत्येक वडामा जनतालाई सहकारी अनि अर्को एउटा छुटेको कुरा जुन चाहिँ यहाँ एउटा चाहिँ एउटा हाम्रो रिकिसीको बारे पनि एउटा प्रश्न हाम्रो साथीले उठाउनु भएको छ। वास्तवमा रिकिसी हाम्रो कुनै व्यक्तिगत कुरा होइन, एउटा संस्थागत कुरा हो। रिकिसीसँग भएको सम्झौतामा हामीले जो सम्झौता गर्ने संस्थाले तिमीले सम्झौता भए बमोजिम के के काम गर्यो भनेर हामी मागेका थियौँ र उहाँले जुन चाहिँ सम्झौताहरूमा भएको कामहरू हामीले गरेको देखेन। त्यही करारमै के भनेर लेखेको छ भन्दाखेरि सम्झौता विपरीत काम भएमा, विवाद भएमा यो हाम्रो सम्झौता जुन चाहिँ के भन्छ त्यसलाई चाहिँ होइन, एउटा चाहिँ यो सम्झौता, एउटा चाहिँ यो सम्झौताको जुन ऐनको धारा अनुसार चाहिँ कानुनी उपचारमा जान सक्ने छ भनेर जुन व्यवस्था छ, उहाँले प्रत्येक वडामा प्रशिक्षणकालपछि सबै वडामा गर्छौँ भन्ने कामहरू र नगरपालिकामा 3 वर्षसम्म कुनै पनि प्रतिवेदन नबुझाएको। तर यो विषयमा पनि अहिले अदालत पुगेको कारणले गर्दाखेरि हिजो 27 गते पहिलो पेशी चाहिँ 27 गते भएको थियो र त्यो पेशीमा चाहिँ अदालतले चाहिँ करार खारेज गर्नुपर्ने कारणसहित चाहिँ सबै नगरपालिका निर्णय गरेर डकुमेन्ट्स मागेको कुरा म तपाईँलाई जानकारी गरेँ। यो पनि एउटा मुद्दामा विचाराधीन भएको कुरा चाहिँ मैले राखेँ र मैले त्यसमा पनि धेरै कुराहरू समेटे जस्तो लाग्छ। र म सम्पूर्ण पत्रकार मित्रहरूलाई आज र मध्यपुर जुन सञ्चार समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता कुनै जुन विषयहरू आएमा तत्काल चाहिँ हामीलाई चाहिँ यस्ता कार्यक्रमहरू राखेर तपाईँलाई हामीसँग सहकार्य गरेर हामीलाई यो कुरा जनताका उठेका कुराहरू हामी प्रत्येक चिया पसल टोल टोल गरेर भन्ने सम्भव नहुने कारणले गर्दाखेरि तपाईँ मार्फत जनतामा चाहिँ तपाईँको जस्तो जुन लोकप्रिय सञ्चार माध्यमबाट गयो भने त्यो कुराहरू प्रत्येक जनताको अहिले आइटीको जमाना मोबाइलमा पुग्ने भएको कारणले गर्दाखेरि हामीले गरेका गतिविधि हामी कमी कमजोरलाई पनि तपाईँले औँल्याइदिन सहयोग गर्ने हुन म विशेष अनुरोध गर्दै आज यो कार्यक्रम राखिदिनु भएकोमा मध्यपुर सञ्चार समाजलाई अध्यक्ष हामीले गोपाल दाई भन्थ्यौँ, उहाँको नाम चन्द्रकृष्ण श्रेष्ठ रहेछ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिने। आगामी दिनमा पनि तपाईँको सक्रियता र तपाईँसँग सहकार्य गर्ने वचन दिँदै मेरो कुराहरू यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय मध्यपुर।
धन्यवाद आजका प्रमुख अतिथि मध्यपुर थिमि नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू। उहाँले यो फोरमबाट उठेका धेरै प्रश्नहरूको सम्भवतः गहकिला जवाफहरू अथवा चित्तबुद्ध जवाफ दिएको भन्ने हामी अनुभव गर्न चाहन्छौँ। लगभग हाम्रो कार्यक्रम अन्त्यतिर छौँ। हामी 2 घन्टा भनेको 15 मिनट जति मात्र अलिक बढी भएको छ। त्यसैले आजको कार्यक्रम चाहिँ हामी समापन गर्दै औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि आजका सभापति मध्यपुर सञ्चार समाजका अध्यक्ष चन्द्रकृष्ण दाईलाई अनुरोध गर्दै म सञ्चालक मध्यपुर सञ्चार समाजका सचिव सुमन श्रेष्ठ पनि हजुरबाट बिदा हुन चाहन्छु र यो कार्यक्रम पश्चात खानाको पनि व्यवस्था भएको भएर सम्पूर्ण अतिथिज्यूहरू पनि खाना खाएर मात्र गइदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजको संवाद कार्यक्रमका सञ्चालक सहकर्मी मित्र सुमन श्रेष्ठज्यूलाई र आजको यस संवाद कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, विशेष अतिथि आदरणीय उपप्रमुखज्यू र कार्यकारी अधिकृतज्यू र नेपाल पत्रकार महासङ्घका अध्यक्ष सुन्दरजी र त्यसै विभिन्न वडाका आदरणीय वडा अध्यक्षज्यू र प्रवक्ताज्यू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण विभिन्न सञ्चार गृहहरूबाट पाल्नुभएका मेरा आदरणीय सञ्चारकर्मीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम र संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रभातकालीन अभिवादन गर्दछु। आजको यस कार्यक्रममा सहभागी भई कार्यक्रम सफल बनाइदिनु भएकोमा सर्वप्रथम सञ्चारकर्मी मित्रहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसरा चाहिँ यस कार्यक्रमको आयोजन गर्ने सुअवसर जुटाइदिनु भएकोमा सहकार्य गर्नुहुने आदरणीय नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण नगरपालिका परिवारलाई म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। र मध्यपुर नगरपालिका हाम्रो शान हो, हाम्रो मान हो, हाम्रो गौरव हो। यसलाई प्रवर्धन र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। र नगरवासीलाई स्वस्थ, समृद्ध र खुसी र आत्मसम्मानको अनुभूति गराउनु विशेषतः नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको दायित्व हो। र यस नगरको स्थापना भएको झन्डै 3 दशक हुन लाग्यो। प्रारम्भमा सीमित स्रोत र साधनले अघि बढेको नगरपालिका विगत 8 वर्ष अगाडिसम्म विभिन्न कारणले यहाँ विकासका उल्लेखनीय रूपमा अग्रता लिन नसकेको यहाँहरू सबैले बुझेकै छ। र खास गरी 2074 सालको स्थानीय निर्वाचनपछि क्रमिक रूपले योजनाबद्ध रूपमा विकासका निर्माणका अगाडि बढेको र आधारशिला तयार भएको यहाँ हामीले सम्झिनै पर्छ। र 2079 सालको स्थानीय निर्वाचनपछि चुनिएर आउनुभएका दृढ इच्छाशक्ति भएका जाँगरिला नगर प्रमुख, उपनगर प्रमुख र वडा अध्यक्षज्यूहरूको लगायत जनप्रतिनिधिहरूले विकास निर्माणका अग्रता आएको र फलस्वरूप अहिले मूर्त अमूर्त सम्पदाहरूमा व्यापक पुनर्निर्माण गरिएको सम्बन्धमा यहाँ र यसअघि भएका विभिन्न विकास निर्माण लगायतका नीतिगत र भौतिक निर्माणहरूको बारेमा यहाँ आदरणीय मेयर साहेबले फेहरिस्त राखिसक्नु भएको छ। यसमा यसका प्रति तपाईँहरूको हात हातमा पनि आइसकेका छन्। र मेरो मनमा लागेका केही जिज्ञासाहरू पनि मेटिसकेको मैले महसुस गरिसकेको छु। र अहिले भनेको नगरपालिकाको आर्थिक समृद्धि र यसका लागि नयाँ नयाँ रोजगारका अवसरहरू सिर्जना गर्नु हो। यसमा पनि यहाँ कार्ययोजनाहरूमा उल्लेख भएको पाएका छौँ। र यहाँहरूको कार्य अवधि 3 वर्ष पार गरिसकेको छ। यस अवधिमा एउटा खुसीको कुरा र सन्तोषको कुरा भनेको आदरणीय नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूमा कुनै पनि किसिमको गहिरो र देखिने गरिकन चाहिँ मतभेदहरू, विवादहरू आएको छैन। यो हाम्रो लागि एउटा सन्तोषको कुरा हो। म यसको लागि विशेष गरी नगर प्रमुख, उपप्रमुख लगायत सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र अब यही नगरवासीहरूका लागि सुख र सकारात्मक कुरा पनि हो। फलस्वरूप नगरको चौतर्फी विकासमा तीव्रता आएको देखिन्छ। र यति हुँदा हुँदै सकारात्मक पक्षलाई हामीले अगाडि 2 वर्षसम्म कायमै रहोस् भन्ने हामी अपेक्षा राख्दछौँ। र यति हुँदा हुँदै पनि यहाँ कतिपय प्रश्नहरू उठेका छन्। यो प्रश्न उठाउनु स्वाभाविक हो र सञ्चार र सूचना प्रविधि र सूचनाको हक दिने र स्वतन्त्र र निष्पक्ष सूचना प्रवाह गर्ने दायित्व र कर्तव्य सञ्चारकर्मीहरूको भएको हुनाले यसमा कतिपय तिठा मिठा प्रश्नहरू उठियो होला, त्यसमा अन्यथा नदिलिदिनु पर्ने भने म विशेष गरी यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। र आगामी बाँकी भएको 2 वर्षको कार्य अवधिमा आएका उठेका गुनासाहरू, समस्याहरू र समाधान गरी एउटा बाँकी अवधि 2 वर्षमा एउटा सुयोग्य, गौरवमय र उल्लेखनीय एवं प्रशंसनीय जनप्रतिनिधिको रूपमा उल्लेख गर्न सकुन् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। र अब म सञ्चारकर्मीको नजिक भएको नाताले म आफ्नै केही कुराहरू पनि राख्नु छ। यहाँ मित्रहरूले सबै अर्कै कुरा मात्र राख्नु भएको छ, तर आफ्नो कुरा चाहिँ कसैले पनि राख्नु भएन। मनमा लागेका म प्रतिनिधिमूलक रूपमा म केही कुरा राख्दछु। सञ्चारकर्मी र पत्रकार यहाँ आज उल्लेखनीय रूपमा उपस्थित हुनुभएको छ। यहाँ मैले चिनिरहेको छु, संस्थापन कालदेखिका मित्र कृष्ण केसी हुनुहुन्छ। त्यस्तै दिग्गज पत्रकारहरू मेरा सहकर्मी, म चाहिँ नि भक्तपुर जिल्ला कार्य समितिमा हुँदाखेरिका सहकर्मी मित्र अहिले अध्यक्ष भइसक्नु भएको छ, सुन्दर शिल्पकार नवीनाजी र पुष्कर बुढाथोकी, यस्तै यस्तै धेरै जस्तै कि धेरै क्रियाशील दिग्गज पत्रकारहरू हुनुहुन्छ। उहाँहरूको नाम र म सुपरिचित छु र म अन्यथा नाम लिन अहिले म अन्यथा नलिनु होला। त्यसकारण यहाँ हाम्रो पत्रकारहरूको पनि आफ्नै समस्या छ। एउटा कार्यक्रम हुन्छ, आउँछ र समय कुर्नुपर्छ। कहिले चाहिँ नि प्रमुख अतिथिको उपस्थितिमा ढिलाइ हुने, नकुर्ने, नजाने। एउटा उहाँहरूलाई एउटा समाचार सङ्कलन गरेर त उहाँहरूको जीवन निर्वाह त हुँदैन। त्यसकारण कहिलेकाहीँ समाचार सङ्कलनलाई नै पनि छोडेर जानुपर्ने अवस्था हुन्छ। त्यस बेला चाहिँ सम्बन्धित आयोजक व्यक्तिहरूले अन्यथा लिने गर्नुहुन्छ। त्यसलाई अन्यथा लिन नलिदिनु पनि अनुरोध गर्दछु र समयमा नै कार्यक्रम सम्पन्न गर्न पनि म अनुरोध गर्दछु। अर्को कुरा उहाँहरूको जीवन निर्वाहको कुरा आउँछ। अस्ति मात्र चैत्र 15 गतेको दिनमा जस्तै यहाँ अहिले हुनुहुन्छ जस्तै नेवाः पत्रकार सङ्घ महासङ्घका महासचिव केकेजी, त्यस्तै धेरै दिग्गज व्यक्तित्व हुनुहुन्छ। जस्तै हाम्रो रत्नजी अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको फोटो पत्रकार भइसकेका छन्। त्यस कारण यो हामीले चाहिँ गौरव गर्नुपर्ने कुराहरू हो। र अहिले अस्ति मात्र भर्खरै भए हामीले देखिसक्नु सकेका कुरा हो कि गुन्जरी सुरेश रोजक अस्वाभाविक तरिकाले उहाँले मृत्यु वरण गर्नु पर्यो। तर अहिले हाल चाहिँ उहाँको परिवारको आश्रय स्थल आश्रय गर्ने जीवन निर्वाह गर्न बहुत कठिन छ। यस्तै यस्तै जस्तै अहिलेका सञ्चारकर्मीहरूले सही रूपले चाहिँ पारिश्रमिक पाइरहेका छैनन्। सञ्चार गृहसँग भएको सहमति अनुसार पनि त्यो तोकिएको के अरे तलबमान पाउनु त कहाँ हो कहाँ हो। सञ्चार गृहसँग भएको सहमति अनुसार पनि उहाँहरूले तनखा पाइरहेका छैनन्। तैपनि आफ्नो कर्तव्य आफ्नो जिम्मेवारीलाई मनन गरेर उहाँहरू लागिरहनु भएको छ। ल मैले भन्न खोजेको के हो भने यस्तै कुरालाई मनन गरी हाम्रो नगरपालिका अब यही मञ्चबाट हाम्रो नगरपालिका र सम्बन्धित व्यक्तित्वहरूलाई एउटा पत्रकार सञ्चारकर्मीहरूको जीवन निर्वाहको गर्नको लागि केही कोषको व्यवस्था गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूको तर्फबाट म अनुरोध गर्दछु। त्यसै हाम्रो निवर्तमान अध्यक्ष अहिले जगतजी यहीँ हुनुहुन्छ, उहाँले पनि त्यसमा विशेष पहल गर्नुहुन पनि म अनुरोध गर्दछु। र म अहिले जुन चाहिँ नि यहाँ म उभिन अवसर पाएको छ, यसको श्रेय म विशेष गरी यहाँ सञ्चारकर्मी मित्रहरूलाई दिँदछु। त्यसपछि यस सहकार्यको लागि जुन कार्यको वातावरण बनाइदिनु भयो, यो अवसर दिनुभयो र म मेयर साहेब र उपमेयर साहेब लगायत सम्पूर्ण वडा अध्यक्ष र सञ्चार सम्पूर्ण वडा अध्यक्ष र नगरपालिका परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यसमा विभिन्न उत्कृष्टता हासिल गरेको बुँदाहरू हामीले पायौँ। नगरपालिकाले विभिन्न बुँदाहरूमा उत्कृष्टता हासिल गरेको कुराहरू पायौँ। यसको लागि हामी र हाम्रो संस्थाको तर्फबाट, हाम्रो मित्रहरूको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। र हाम्रो मेरो अनन्य मित्र जुन केशव सर हुनुहुन्छ, कानुनी सल्लाहकार, उहाँ चाहिँ एउटा उत्कृष्ट सूचना अधिकारीको जुन सम्मान पाउनुभएको छ, मेरो र म सबैको व्यक्ति तर्फबाट पनि उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। र यो समय धेरै गइसकेको छ र म आफ्नो सानो भनाइलाई यहीँ टुङ्ग्याउँछु र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्ने अवसर पाउन् र म विशेष गरी पुनः यहाँ प्रमुख नगर उपप्रमुख र वडा अध्यक्षहरूज्यू र नगर पालिका परिवार र सम्पूर्ण सञ्चारकर्मीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको यस अनि संवाद कार्यक्रम यहीँ सम्पन्न भएको पनि जानकारी गराउँदछु। धन्यवाद। जय मध्यपुर।